हार्दिक स्वागत छ साथीहरू तपाईहरुलाई जसले यो भिडियोलाई क्लिक गरेर आउनु भएको छ र तपाईहरुलाई हार्दिक welcome पनि गर्न चाहन्छु। मैले आजबाट माइक्रोसफ्ट अफिस वर्डको ट्युटोरियल फुल ट्युटोरियल लिएर आइसकेको छु। आज हाम्रो डे 1 को क्लास भाग 1 को क्लास हो। माइक्रोसफ्ट अफिस वर्ड तपाईलाई म यस्तो मजाले सिकाउने छु साथीहरू, जसले पनि यो भिडियो हेर्नुहुन्छ उहाँले कम्प्युटरमा केही न केही सिक्नुहुन्छ र कम्प्युटर किन सिक्नुपर्छ भन्ने कुरो तपाईलाई थाहा नै छ। सो ढिलो नगरिकन म तपाईलाई माइक्रोसफ्ट अफिस वर्ड सिकाउनेतर्फ लाग्छु। माइक्रोसफ्ट अफिस वर्ड किन सिक्ने त हामीले? तपाईले एउटा कुनै पनि अफिसको काम गर्न, विभिन्न किसिमका अफिसियल डिजाइनिङहरू गर्न, लेटर हेड बनाउन, चिठी पत्र टाइपिङ गर्न हैन देखि लगेर विभिन्न हामीले टाइप गर्न, विभिन्न क्वेसन पेपरहरू बनाउन, आइडेन्टिटी कार्ड बनाउन, बिलहरू बनाउनदेखि लगेर हरेक काममा माइक्रोसफ्ट अफिस वर्ड युज गर्न सक्छौँ। तपाईलाई म लेटेस्ट भर्जन नै तपाईलाई सिकाउने छु। विभिन्न किसिमका आइडेन्टिटी कार्ड बनाउनु पर्यो अथवा एउटा अफिसमा हुने हरेक काम गर्न हामीले के गर्न सक्छौँ, माइक्रोसफ्ट अफिस वर्डको प्रयोग गर्न सक्छौँ। तपाईलाई म धेरै कुरा नभनिकन डाइरेक्ट तपाईलाई म प्र्याक्टिकल क्लासमा लैजान चाहन्छु। सबैभन्दा पहिला त हामीले के जान्नुपर्छ, माइक्रोसफ्ट अफिस वर्डलाई हामीले हाम्रो कम्प्युटरमा ओपन गर्न जान्नुपर्छ। तपाईले आफ्नो कम्प्युटरमा माइक्रोसफ्ट अफिस वर्ड लगाउनु होला, कुनै तपाईले डाउनलोड गर्नु होला या लगाउनु होला, तपाईको कम्प्युटरमा माइक्रोसफ्ट अफिस वर्ड हुन्छ नै, छ नै हैन। त्यसलाई कसरी ओपन गर्ने र त्यो भित्रका कुरा सम्पूर्ण कुरा हामी आजको भिडियोबाट सिक्न सुरुवात गर्दैछौँ साथीहरू। ओपन गर्न सिकौँ सबैभन्दा पहिला। यतापट्टि राइट साइडमा तपाईले देख्न सक्नुहुन्छ एउटा स्टार्ट बटन छ है, स्टार्ट बटन छ। यसमा हामीले माउस लगेर क्लिक गर्यौँ भने यहाँनिरबाट अब हामीले के गर्न सक्छौँ, यहाँ हामीले सर्च गर्ने, माइक्रोसफ्ट अफिस वर्ड सर्च गर्दा पनि हुन्छ हैन। जस्तै मैले एमएस वर्ड भनेर सर्च गर्छु, लेख्ने डाइरेक्ट हामीले के गर्ने त किबोर्ड युज गरेर के गर्ने, हामीले टाइप गर्ने। जस्तै म नि यहाँबाट के गर्दैछु, टाइप गर्दैछु, वर्ड भनेर टाइप गरेँ। वर्ड भनेर टाइप गर्ने बित्तिकै आइहाल्छ। माइक्रोसफ्ट अफिस वर्ड लेखे पनि आउँछ, एमएस वर्ड लेखे पनि आउँछ, जे लेखे पनि आउँछ। म तपाईलाई वर्ड 2013 है 2013 तपाईलाई म सिकाउँदैछु। त्यसमा मैले क्लिक गरेँ भने के हुन्छ, मेरोमा वर्ड ओपन हुन्छ। अर्को मेरो फेभरेट तरिका भनौँ अथवा मैले प्रयोग गर्ने तरिका, डाइरेक्ट हामीले के गर्न सक्छौँ, किबोर्डबाट विन्डोजसँग आर बटन प्रेस गर्यौँ भने एउटा रन डायलग बक्स आउँछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ। विन्डोजसँग आर की हामीले प्रेस गर्यौँ भने एउटा रन डायलग बक्स ओपन हुन्छ र हामीले यहाँनिरबाट माइक्रोसफ्ट अफिस वर्डको एक्सटेन्सन फाइल नेम र एप्लिकेसन दुईटा हुन्छ। त्यसमध्ये हामीले एप्लिकेसन फाइल नेम विनवर्ड टाइप गर्नुपर्छ है। विनवर्ड यो याद भयो भने तपाईलाई यो तरिका छिटो हुन सक्छ। विनवर्ड हामीले टाइप गरेर चाहिँ हामीले इन्टर गरिदियौँ भने हाम्रो माइक्रोसफ्ट अफिस वर्ड ओपन हुन्छ। जसरी पनि हामीले ओपन गर्ने हो त्यसलाई हामीले के गर्न सक्छौँ, ओपन गर्न सक्छौँ है त। अब यहाँ फर्स्ट इन्टरफेसमै तपाईले देख्न सक्नुहुन्छ है, लेटेस्ट भर्जन हामीले 2007 मा चाहिँ यो खालको फिचर्स पाउँदैनौँ भने 2007 भन्दा माथिका हामी गइसकेपछि चाहिँ यो विभिन्न किसिमका फिचर्सहरू हामीले यहाँबाट पाउँछौँ। जस्तै यहाँनिरबाट टेम्प्लेटहरू हामीलाई यहाँ दिएको हुन्छ। जस्तै यहाँबाट हामीले बिजनेससँग रिलेटेड चाहियो कि होइन, कार्ड, फ्लेयर, त्यसपछि लेटर, एजुकेसन, रिजमहरू, त्यसपछि हामीलाई कभर लेटरहरू बनाउनु पर्यो होइन, होलिडे स्पेसल हामीलाई केही डिजाइनहरू बनाउनु पर्यो भने डाइरेक्ट हामीलाई यहाँ थिम यो हाम्रो के आउँछ, टेम्प्लेट आउँछ। यसको हामीले प्रयोग गरेर बनाउन सक्छौँ। जस्तै मैले तपाईँलाई एउटा यहाँ मैले के गर्छु, जस्तै मैले एजुकेसनमा क्लिक गर्छु। एजुकेसनमा क्लिक गरिसकेपछि एजुकेसन रिलेटेड विभिन्न किसिमका टेम्प्लेटहरू यहाँनिरबाट के हुन्छ, अटोमेटिक बनेर आउँछन्। यहाँनिरबाट देख्न सक्नुहुन्छ। यो टेम्प्लेट हामीले के गर्न सक्छौँ त, एडिट गरेर काम गर्न सक्छौँ। जस्तै मलाई यो मन पर्यो, मैले यसमा क्लिक गरेँ भने के हुन्छ, मैले क्रिएट गरेँ। यसमा क्लिक गरेर मैले के गरेँ, क्रिएट गर्ने बित्तिकै अब मेरो यो के हुन्छ, वर्डमा ओपन भएर आउँछ। देख्न सक्नुहुन्छ यो डिजाइन हाम्रो के भयो, माइक्रोसफ्ट वर्डमा अटोमेटिक बनेर आयो। अब यसलाई हामीले आवश्यक परे अनुसार हाम्रो टेक्स्टहरू, डिजाइनिङहरू हामीले यहाँबाट के गर्न सक्छौँ, एडिट गरेर डिजाइनलाई चाहिँ प्रोफेसनल बनाउन सक्छौँ अथवा आफ्नो आवश्यकता अनुसारको डिजाइनहरू हामीले यहाँ बनाउन सक्छौँ। मैले अहिले क्लोज गरेँ, त्यसपछि फेरि मैले के गर्छु, त्यसलाई ओपन गरिदिन्छु। ओपन गरिसकेपछि अब मलाई कुनै पनि किसिमको डिजाइन चाहिँदैन, मलाई एउटा ब्ल्याङ्क पेपर चाहिन्छ है, मलाई सेतो पेपर चाहिन्छ, त्यसमा चाहिँ म आफ्नो तरिकाले डिजाइन गर्न चाहन्छु भने ब्ल्याङ्क डकुमेन्ट देख्न सकिन्छ। हामीले यसमा के गर्ने, मात्र क्लिक गर्ने। भिडियो यदि बुझ्दै हुनुहुन्छ, मन पर्दैछ भने तपाईले के गर्नु पर्यो, भिडियोलाई लाइक पनि गर्दै गर्नु पर्यो र एउटा कमेन्ट छोड्नु पर्यो है।
तपाईले एउटा मिठो कमेन्ट छोड्नु पर्यो र सब्स्क्राइब गर्नु भएको छैन भने त छुटाउनै नहुने पर्ने कुरा, सब्स्क्राइब त गर्नु पर्यो। किन गर्ने सब्स्क्राइब? म तपाईलाई दैनिक रूपमा अब भिडियोहरू लिएर आउनेछु। त्यसको लागि तपाईले भिडियो तपाईको युट्युब स्क्रिनमा देखाउनको लागि, तपाईलाई नोटिफिकेसन जानको लागि तपाईले के गर्नुपर्छ, सब्स्क्राइब गरेर छेउमै रहेको बेल आइकनलाई पनि टिङ्ग पारेर राख्नुपर्छ है त। अब यहाँबाट कुरा गरौँ, हामी आज डे 1 मा छौँ। तपाईलाई म थोरै केही ब्रिफिङ गराउँछु, केही कुराहरूको एक्सप्लेन गराउँछु र तपाईलाई म आजको भिडियोबाट चाहिँ बिदा दिन्छु। धेरै लामो भिडियो बनायो भने पनि दिक्क लाग्न सक्छ, सो हामी छोटो छोटो भिडियोहरू बनाउँछौँ है त। यहाँ सबैभन्दा माथि तपाईले यहाँ देख्न सक्नुहुन्छ विभिन्न किसिमका अप्सनहरू, जस्तै फाइल, होम, इन्सर्ट, डिजाइन हैन, page layout, reference, mailing, review, view, यी सबै हाम्रो के हुन्, ट्याबहरू हुन्। यसमा के छ, सबै हामीलाई आवश्यक पर्ने डिजाइन गर्दा, काम गर्दा आवश्यक पर्ने टुल्सहरू छन् यो भित्र है त। यो भित्र के छ त, टुल्सहरू छन् है। अब यसको टुल्सहरू हामी वान बाई वान पछि पछि छलफल गर्दै आउनेछौँ। हरेक टुल्सको प्रयोग गरेर डिजाइनहरू बनाउँदै आउनेछौँ, त्यो तपाईँले बुझ्न सक्नुहुन्छ। यतापट्टि साइडमा हामीले फाइल भन्ने अप्सन देख्न सक्छौँ। यसमा हाम्रो विभिन्न किसिमका अप्सनहरू हुन्छन्, जस्तै अब हामीले नयाँ पेज ओपन गर्नु पर्यो हैन, बनाइराखेको फाइल हामीले अब आज काम गर्दै थियो, मैले कुनै फाइल चाहिँ अब सेभ गरेर राख्नु पर्यो र भोलि त्यसलाई फेरि त्यहीँबाट कन्टिन्यू रूपमा काम गर्न थाल्नु पर्यो भने हामीले यहाँबाट ओपन गर्न सक्छौँ, बनाएको फाइल सेभ गर्न सक्छौँ, त्यसलाई फेरि सेभ एज गर्न सक्छौँ, प्रिन्ट गर्न, सेयर गर्न, एक्सपोर्ट गर्न, क्लोज गर्नदेखि लगेर यो एकाउन्ट र अप्सन भनेको हाम्रो सेटिङ्स हो, यो पनि हामीले गर्न सक्छौँ। त्यहाँबाट हामीले बुझ्नुपर्छ। यता राइट साइडमा तपाईँ यहाँ तल राइट साइडमा आउनुहुन्छ भने जुम इन जुम आउटको अप्सन छन्। जस्तै मैले माइनसमा क्लिक गरेँ भने मेरो जुम आउट हुन्छ पेज, अहिले मेरो 100 मा छ, मैले जस्ट यो माइनसमा क्लिक गरेँ भने देख्न सक्नुहुन्छ मैले काम गर्ने पेज, काम गर्ने स्क्रिन यहाँबाट सानो भएर आउँछ। जस्तै मैले प्लसमा क्लिक गरेँ भने यो ठुलो भएर जान्छ। हामीले काम गर्दा नर्मल्ली 100 राखेर हामीले काम गर्ने हो, यसरी तपाईँले बुझ्नुपर्छ है। यहाँनिरबाट माथि तपाईँको विभिन्न अप्सनहरू, जस्तै यहाँ हाम्रो वर्डको फाइल भयो, यहाँबाट हामीले डाइरेक्ट यहाँबाट सेभ गर्न सक्छौँ। यहाँ तपाईँको के छ, यहाँ तपाईँको क्विक एक्सेस बार छ है। यहाँ के छ, क्विक एक्सेस बार छ। हामीले जुन तलतिर फर्केको सानो एरोमा हामीले जस्ट क्लिक गऱ्यौँ भने हामीले यहाँबाट कति कामहरू क्विक भन्ने बित्तिकै के हुन्छ, छिट्टो छिट्टो काम गर्नको लागि हामीले यहाँबाट डाइरेक्टली पनि गर्न सक्छौँ। ती कुरा हामी प्रत्यक्ष रूपमा, प्र्याक्टिकल रूपमा पछि पछिका पार्टहरूमा काम गर्दै जाँदाखेरि के हुन्छ, काम गर्न बुझ्न सजिलो हुन्छ। तपाईलाई कस्तो तरिकाले वर्ड सिक्न मन लागेको छ, अझै मैले सिकाएको भन्दा अझै यस्तो तरिकाले सिकाइदिए चाहिँ हुन्थ्यो, अथवा यस्तो कुराहरू चाहिँ वर्डमा मलाई बनाउन गाह्रो लाग्छ भन्ने कुरा, तपाईलाई केही बेसिक कुराहरू थाहा छ वर्डमा अनि कति कुरा नयाँ कुरा सिक्न चाहनुहुन्छ अथवा बेसिक थाहा छ अलिक एडभान्स लेभलका टाइपका कस्तो चाहिँ कुरा सिकाइदिए हुन्थ्यो, कुन डिजाइन गर्न, के काम गर्न, कस्तो खालको काम गर्न सिकाइदिए हुन्थ्यो जस्तो लाग्छ, ती कुरा तपाईँले कमेन्टमा गर्नुहोला। कमेन्ट गर्नुभयो भने त्यही कमेन्टलाई मैले मेन आधार मानेर के गर्छु त तपाईहरुलाई भिडियो लिएर आउनेछु। बेसिक लेभलदेखि नै मैले तपाईहरुको लागि के गरेँ त भिडियो लिएर आएँ। यो वर्ड ओपन गर्ने कुरालाई मात्रै प्राथमिकतामा नराखिकन मैले एकदम बेस लेभलबाटै सुरु गरौँ भनेर भिडियो लिएर आएँ। आजबाट म तपाईलाई के गर्छु, दैनिक रूपमा भिडियोहरू अपडेट लिएर आउनेछु। तपाईले यो बेलासम्म हेरेर बस्नुभयो, तपाईलाई थ्याङ्क यू सो मच है। तपाईले यो बेला सब्सक्राइब पनि गरिसक्नु भएको छ, त्यो कुरामा म विश्वस्त छु। आजको भाग 1बाट म आज छुट्टिन्छु। अब भाग 2बाट के गर्छौँ, हामी यहाँ रहेका प्रत्येक टुल्सको वान बाई वान एक्सप्लेन गर्नेछौँ। अफिस वर्ड सिकाइ भाग 2मा ढिलो नगरिकन म तपाईलाई प्र्याक्टिकल क्लासमै लैजान्छु है त। हामीले योभन्दा अगाडि वर्ड ओपन गर्न सिक्यौँ, त्यसपछि भनेको हामीले वर्डले दिएको लेटेस्ट भर्जन, वर्डले दिएको के गर्यौँ त फ्री टेम्प्लेटहरू युज गर्न सिक्यौँ। अब म तपाईलाई के गर्छु, अफिस वर्डभित्र रहेको टुल्सहरूको प्रयोग गर्न सिकाउँछु है। अब यहाँनिरबाट सबैभन्दा पहिला के जान्नु पर्यो, तपाईले एउटा फर्स्ट काम जान्नुहोस् है त। तपाईलाई अब हामीले के गर्नुपर्छ, टाइप गर्नुपर्ने हुन्छ। टाइप गर्नको लागि हामीसँग पर्याप्त समय छैन। सो वर्डमा चाहिँ हामीले एउटा फर्मुला युज गरेर हामीलाई प्र्याक्टिस गर्नको लागि एउटा प्याराग्राफ अटोमेटिक ल्याउन सक्छौँ। त्यसको लागि एउटा फर्मुला छ साथीहरू है। Is equals to हामीले टाइप गर्ने RAND type गर्ने, RAND type गरेर ब्राकेट ओपन अनि क्लोज, ब्राकेट ओपन अनि क्लोज गरिसकेर अब हामीले इन्टर प्रेस गर्यौँ भने चाहिँ देख्न सक्नुहुन्छ के भयो त, हाम्रो यति प्याराग्राफ कति वर्डको प्याराग्राफ आयो भनेर हेर्नको लागि हामीले यतापट्टि साइडमा रहेको राइट साइडमा अब हामीले कतिवटा पेजमा काम गर्दैछौँ, कतिवटा वर्ड टाइप गर्दैछौँ भन्ने कुरा हाम्रो यो लेफ्ट साइडमा हामीले देखाउँछ। पेज 1 नम्बरमा हामीले 239वटा वर्डमा हामीले के गर्दै रहेछौँ त, काम गर्दै रहेछौँ। 239वटा वर्ड। अब हाम्रो यो प्याराग्राफ आइसकेपछि यही प्याराग्राफको आधारमा अब हामी के गर्छौँ, काम गर्छौँ। यही प्याराग्राफलाई प्रयोग गरेर हामी के गर्छौँ, टुल्सहरू प्रयोग गर्न सिक्छौँ है त। सबैभन्दा पहिला हामीले वर्डमा जान्नुपर्ने यहाँ हाम्रो यो जुन यो फन्ट बारको टुल्स छ देख्न सक्नुहुन्छ, यो क्यालिब्री बडी लेखेको लाइनको यो टुल्सहरू छन्। यी टुल्सहरू हामीले के गर्नुपर्छ, जान्न आवश्यक पर्छ। यी टुल्सको विषयमा आज हामी डे 1 को क्लासमा छलफल गर्नेछौँ है। सिलेक्सन भन्ने तपाईँले बुझ्नुपर्छ। माउसको लेफ्ट भाग हामीले यसरी क्लिक गरेर हामीले ड्र्याग गऱ्यौँ भने के हुन्छ, हाम्रो डिजाइन यसरी सिलेक्सन हुन्छ है त। अब म कति कुरालाई गरेर देखाउँछु। जस्तो मैले यो फर्स्ट प्याराग्राफ छ यतिलाई मैले सिलेक्सन गरेँ। हामीले कुनै पनि काम नर्मली यो त एउटा टाइप गरेको हो, अब कुनै पनि काम गर्नको लागि अब हामीले सिलेक्सन गर्नुपर्ने हुन्छ। मैले सिलेक्सन गरिसकेपछि अब जस्तै अब एउटा बोल्ड भन्ने हुन्छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, यहाँ बी लेखेको अप्सन छ, आई लेखेको अप्सन छ, यु लेखेको अप्सन छ, त्यसपछि यहाँ एबिसी लेखेको काटिएको लाइन छ है। अरू हामी एकछिनमा छलफल गरौँ। यो तिनवटा चारवटा अप्सनको अब हामीले के गर्छौँ, प्रयोग गर्छौँ। जस्तै बी लेखेको छ, यो बी लेखेको भनेको बोल्ड हो है त। मैले बी लेखेकोमा क्लिक गरेँ भने मेरो अक्षर यसरी के हुन्छ, बोल्ड हुन्छ। देख्न सक्नुहुन्छ यो तलको अक्षर र माथिको अक्षरमा तपाईँले कतिको फरक पाउनुभयो है त, केही न केही फरक छ, तपाईँले बुझ्नु होला। जस्तै मैले अब सेकेन्ड प्याराग्राफलाई क्लिक गरेँ, त्यसपछि के गरेँ, यो आई लेखेकोमा क्लिक गरेँ, के भयो, अक्षर हल्का ढल्केको जस्तो भयो। आई भनेको इटालिक, अक्षरलाई हामीले थोरै कर्सिभ जस्तो थोरै ढल्काएर डिजाइन गर्नु पर्यो भने यो आईबाट गर्न सक्दो रहेछौँ। फेरि सिलेक्सन बनाउनु पर्यो, मैले सिलेक्सन गरेँ थर्ड प्याराग्राफलाई, त्यसपछि गएर मैले यु लेखेकोमा क्लिक गरेँ, के भयो, यु भनेको के रहेछ, अन्डरलाइन। टेक्स्टको मुनि हामीले यसरी अन्डरलाइन लगाउनु पर्यो भने युमा क्लिक गऱ्यौँ भने के लाग्दो रहेछ, अन्डरलाइन लाग्दो रहेछ। मैले फेरि चौथो प्याराग्राफलाई सिलेक्सन गरेँ, त्यसपछि यो एबिसी लेखेको लाइनमा क्लिक गरेँ, फेरि अन्डरलाइन लाग्यो, तर कहाँ लाग्यो, टेक्स्टको बिचमा। यति चारवटा तपाईँले बुझ्नु होला पहिला है त। के बुझ्नु पर्यो, बीले के गर्दो रहेछ, यसरी बोल्ड गर्दो रहेछ। यो नर्मल भयो है, बोल्ड भयो, यो इटालिकको भयो, यो तपाईँको अन्डरलाइनको भयो। यसलाई के भन्छ, यसलाई स्ट्रिक थ्रो भन्छ। यो कसरी नाम थाहा पाउने भन्दा जस्ट हामीले माउसलाई त्यहीँनिर लगेर हामीले एकछिन राखिदियौँ भने के हुन्छ, जस्तो मैले माउस यहाँ लगेर यसरी राखेँ भने स्ट्रिक होइन, स्ट्रिक थ्रो है। जस्तै यतातिर मैले ल्याएँ भने के आउँछ त, अन्डरलाइन, यता ल्याएँ भने के आउँछ, टी नाम दिन्छ, ए इटालिक, यहाँ लग्यो भने बोल्ड है त। कुन टुल्सको नाम के हो, हामीले एकछिन माउसलाई त्यहीँ लगेर राख्यौँ भने के हुन्छ, त्यसैले नाम बताउने छ। जस्तै मलाई यो हटाउनु पर्यो, अब डिजाइन लगाएको थिएँ मलाई हटाउनु पर्यो, त्यहीलाई हामीले फेरि सिलेक्सन बनाउने, जहाँनिर हामीले क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ क्लिक गरिसकेको टुल्समा यो तरिकाले हल्का हल्का फिक्का फिक्का निलो कलरले होइन, हल्का फिक्का ब्लू कलरले के हुन्छ, यसरी हाइलाइट हुन्छ। यसलाई मैले त्यहीँ क्लिक गरेर के गर्न सक्छु, अन के गर्न सक्छु, जस्तै यो हामीले डिजाइन गर्न सक्छौँ, त्यहीँ क्लिक गरेर त्यसलाई हटाउन सक्छौँ, स्ट्रिक थ्रो लगाउन पनि सक्छौँ, हटाउन पनि सक्छौँ। अन्डरलाइन हटाउनु पर्यो, सिलेक्सन गर्ने, जस्तै अब अन्डरलाइन लगाएपछि त्यसैलाई बोल्ड गर्न मिल्यो, त्यसैलाई इटालिक गर्न मिल्यो होइन, त्यो कामहरू हामीले यहाँबाट गर्न सक्छौँ। हटाउनु पर्यो, लगाउनु पर्यो त्यसमै गएर क्लिक गर्ने, हटाउनु पर्यो त्यहीँ गएर क्लिक गर्ने है त। लगाउनु पर्यो त्यसमै, हटाउनु पर्यो त्यसमै, त्यहीँ क्लिक गर्नुभयो लाग्छ, त्यहीँ क्लिक गर्नुभयो हट्छ। यसरी बुझ्नु होला। मैले के गरेँ त अहिलेलाई फेरि यसलाई बोल्ड गरिदिएँ, यतिको राखेँ, लास्टकोलाई बोल्ड गरिदिएँ। देख्न सक्नुहुन्छ बोल्ड र इटालिकमा त्यसपछि तपाईँले यति फरक बुझ्नु होला है त पहिलो सुरुमा। त्यसपछि यहाँ तपाईँको अर्को अप्सन के छ त भन्दा तपाईँको के छ त यहाँ एक्सको मुनि 2 र एक्सको माथि 2 है, एक्सको मुनि 2 एक्सको माथि 2, यसको काम बुझौँ है त। यसलाई भन्छ सुपर स्क्रिप्ट र सब स्क्रिप्ट भन्छ है। माथिकोलाई सुपर, तलकोलाई सब स्क्रिप्ट भन्छ। यो काम के, एक्सको मुनि 2। अब हामीले देख्न सक्छौँ कतिपय कुरा, जस्तै तपाईँले H2O है, हामीले यो सानोमा पढ्दा H2O लेख्दाखेरि H2O hydrogen helium हामी पढ्थ्यौँ नि साइन्समा होइन, H2O यसरी लेखिन्थ्यो त, यसरी लेखिन्थेन, H लेखिन्थ्यो, H लेखिन्थ्यो, त्यसपछि गएर यसरी चाहिँ 2 लेखिन्थ्यो, अनि के गरिन्थ्यो यसरी चाहिँ O लेखिन्थ्यो नि। यो चाहिँ राइट हो नि। अब यो हामीले कसरी लेख्न सक्छौँ भन्दा जस्तै अब हामीले नर्मली H type गर्ने, त्यसपछि गएर अब हामीलाई त के चाहिएको छ, एचको पुच्छरमा त्यो लेख्नु छ भने अब के गर्ने त, अब यो जुन एक्सको मुनि 2 लेखेको छ नि यसमा क्लिक गर्ने, त्यसपछि अब 2 लेख्ने। अब मैले जति पनि कुरा लेख्छु त्यो पुच्छरमा लेखिन्छ, तर मलाई त 2 मात्रै लेख्नु छ। त्यो 2 लेखिसकेपछि अब फेरि हामी माथिकै टुल्समा जाने, त्यसपछि यसलाई के गरिदिने, त्यहीँ क्लिक गरेर हटाइदिने। त्यहाँ क्लिक गरेर हटाइसकेपछि अब फेरि हामीले जे कुरा लेख्छौँ त्यो हाम्रो माथि लेखिने हुन्छ है। जे कुरा हामी यहाँ टाइप गर्छौँ, मैले ओ टाइप गरेँ है त। जस्तै अब हामीलाई के लेख्नु पर्यो, 2 को पावर स्क्वायर, 2 स्क्वायर लेख्नु पर्यो हैन। जस्तै 2 लेखेर अब स्क्वायर लेख्नु पर्यो भने त फेरि 2 को माथि टुप्पीमा चाहियो, 2 2 यसरी लेखेर त हुँदैन। त्यो बेला हामीले के गर्ने त, अब फेरि यहाँनिरबाट एक्सको माथि 2 मा हामीले गएर माउसले क्लिक गरिदिने, म तपाईँलाई देखाउँछु, यहाँ क्लिक गरिदिने, अब 2 लेख्ने, देख्न सक्नुहुन्छ 2 को पावर 2 यसरी आयो। अब मैले केही कुरा लेखेँ भने फेरि माथि नै लेख्छ, किन माथि लेखिरहेको छ भन्ने कुरा तपाईँले बुझ्नुपर्छ, किनकि हामीले एक्सको माथि 2 भनौँ अथवा सुपर स्क्रिप्टमा के भइरहेछ, क्लिक भइरहेछ। सो त्यो क्लिक हटाउने, अब फेरि हामीले कन्टिन्यू लेख्नुपर्ने टेक्स्ट हामीले यहाँबाट लेखेर डिजाइन गर्न सक्छौँ है त। यो तपाईँले बुझ्नुहोला। जस्तै मैले यो लास्टको प्याराग्राफलाई सिलेक्ट गरेँ, त्यसपछि अर्को अप्सनमा आएँ, यहाँनिरबाट म टेक्स्ट इफेक्ट भन्ने अप्सन छ है त, यो अप्सनमा आएँ। अब यो वर्ड 2013 भनौँ, यसमा चाहिँ यहाँनिरबाट देखाएको छ डाइरेक्ट है, नभए हामीले यहाँबाट इन्सर्टबाट पनि गर्न सक्छौँ यो वर्ड आर्टबाट। अरू हाम्रो 2007 मा चाहिँ यो वर्ड आर्टबाट गरिन्थ्यो भने 2007 भन्दा माथि अपडेट भएका भर्जनहरूमा डाइरेक्ट यहीँ दिएको रहेछ। यहाँबाट अब हामीले के गर्न सक्छौँ, यो टेक्स्टलाई चाहिँ अलिकति फरक डिजाइनहरू, फरक लुक्सले, अलिकति फरक डिजाइनले हामीले बनाउनु पर्यो भने पनि बनाउन सक्छौँ। देख्न सक्नुहुन्छ यस्तो खालको टेक्स्टहरू हामीले के गर्न सक्छौँ त, बनाउन सक्छौँ। तपाईँले त्यसरी बुझ्नुपर्ने हुन्छ। र अर्को टुल्स बुझौँ है त। जस्तै अब के गर्न सकियो, यो जस्तै मैले यसलाई बोल्ड त गरेँ, यसको कलरहरू हामीले चेन्ज गर्न सक्छौँ हो, कलरहरू हामीले चेन्ज गर्न सक्छौँ। सो त्यसको लागि यहीँ चाहिँ फन्ट कलर भनेर यहीँ लेखेको छ, देख्न सकिन्छ फन्ट कलर। अब मैले यसमा क्लिक गरेर जस्तै मैले रेडमा क्लिक गरेँ भने त्यो रातो भयो। मैले यसलाई सबैलाई सिलेक्सन चाहिँ हामीले बुझ्नुपर्छ है त। जस्तै अब मैले यहाँबाट ब्लू गरेँ भने यहाँबाट ब्लू भयो, बोल्ड गर्न सक्छु, जुनसुकै काम गर्न सक्छु होइन। अब हामीले के गर्ने, टेक्स्ट सिलेक्सन त गरियो, यसलाई हाइलाइट गर्नु पर्यो भने यहाँनिर चाहिँ टेक्स्ट हाइलाइट कलर भन्ने यी अप्सन चाहिँ यहीँ गएर तपाईँले खेल्ने हो, आफ्नै तरिकाबाट खेल्ने हो। जस्तै के भयो त, अब यसरी टेक्स्ट के भयो, हाइलाइट भयो। कुन कलरले तपाईँले हाइलाइट गर्न चाहने, हाइलाइट पनि यसरी हामीले गर्न सक्छौँ। ल मलाई हाइलाइट गर्नु परेन, हटाउनु पर्यो भने अब फेरि कतिलाई हटाउनु छ त्यतिलाई हामीले सिलेक्सन बनाउने, फेरि त्यहीँ गयौँ भने यहाँ नो कलर भन्ने अप्सन देख्न सक्छौँ, जस्ट यसमा क्लिक गरिदिने, त्यो हटिहाल्छ। सिलेक्सन गर्ने, यसमा गएर के गरिदिने त, नो कलर गरिदिने। अब यहाँबाट हामीले विभिन्न किसिमका कलर चेन्ज गर्न सक्छौँ। जस्तै अब हामीले मोर कलरमा गएर विभिन्न किसिमका धेरै किसिमका कलरहरू हामीले यहाँ पाउन सक्छौँ। कस्टममा गएर हामीले यहाँबाट कोडहरू युज गरेर पनि हामीले गर्न सक्छौँ। RGB है, रेड ग्रिन ब्लू हामीले मेथड यहाँबाट युज गरेर कलरहरू हामीले यहाँबाट डिजाइन गर्न सक्छौँ। ती सब कुरा हामी बिस्तारै बिस्तारै प्र्याक्टिकल वर्कमा बिस्तारै बिस्तारै बुझ्दै जान्छौँ है, तपाईँले त्यो कुराहरू बिस्तारै बुझ्नुहुन्छ। अब अर्को कुरा के जान्नु पर्यो भने हामीले जस्तै यो फन्ट साइजहरू हामीले ठुलो सानो बनाउनु पर्यो भने यहाँनिरबाट दुईवटा किसिमका एहरू तपाईँले यहाँ पाउन सक्नुहुन्छ है। दुईवटा ए छ, एउटा अलिक सानो एउटा अलिक ठुलो, दुईटै क्यापिटल ए भए तापनि एउटाको साइज अलिक ठुलो र अर्कोको साइज अलिक सानो छ। अलिक ठुलो साइजको ए भनेको इन्क्रिज फन्ट साइज हो, यसमा क्लिक गरेर हामीले इन्क्रिज फन्ट गर्न सक्छौँ। र अलिक सानो ए भनेको डिक्रिज हो, डिक्रिज फन्ट साइज हामीले यहाँबाट गर्न सक्छौँ। यसको सर्टकट मेथडहरू पनि छन्, ती कुरा हामी पछि पछि छलफल गर्दै जान्छौँ। अहिले तपाईँले यही टुल्सको प्रयोग गर्न जान्नु। अर्को भनेको मैले यहाँ इन्क्रिज गर्दै जाँदाखेरि जस्तै यहाँ 14 छ, अब त्यहाँ 16 18 यसरी बढ्दै जान्छ। जस्तै मैले डिक्रिज गरेँ भने 16 14 12 10 गर्दै यो के आउँछ, घट्दै आउँछ। अब डाइरेक्ट मैले यो 12 मा क्लिक गरेर जस्तै मलाई 36 को फन्ट साइज चाहियो होइन, 24 को चाहियो, यहाँबाट पनि मैले के गर्न सक्छु, क्लिक गर्न सक्छु। होइन मलाई 50 को चाहियो, डाइरेक्ट हामीले 50 टाइप गरेर इन्टर गऱ्यौँ भने पनि के हुन्छ, त्यो 50 सेट हुन्छ। मलाई अहिले 12 को चाहियो, 12 लेखेर मैले इन्टर गरेँ भने 12 को आउँछ। यसरी बुझ्नु होला। अर्को डिजाइन हामीले बुझ्नुपर्ने के छ, यहाँ क्यालिब्री बडी लेखेको अप्सन छ, यो भनेको स्टाइल हो, फन्टको के हो त, फन्टको स्टाइल हो है त, फन्टको स्टाइल हो। मैले यस जुन यो तलतिर फर्केको सानो एरो छ यसमा मैले क्लिक गरेँ भने फन्टको स्टाइलहरू हामीले यहाँ पाउँछौँ। विभिन्न किसिमका अक्षरहरू, जस्तै अब ह्यान्डराइटिङमा पनि फरक फरक किसिमका हुन्छन् नि त हैन। जस्तै अब विभिन्न कस्तो डिजाइनमा चाहिँ लेख्ने हो त, यहाँ नेपाली इङ्ग्लिस हामीले दुवै पाउँछौँ है। जस्तै अब देख्न सक्नुहुन्छ अब कस्तो स्टाइलमा चाहिँ अब हामीले हाम्रो टेक्स्टहरू लेख्ने हो त, त्यसको यहाँ विभिन्न किसिमका फन्टहरू हामीले यहाँबाट चुज गरेर लेख्न सक्छौँ। यहाँ देख्न सक्नुहुन्छ धेरै किसिमका फन्टहरू हुन्छन्। यी फन्टलाई आवश्यकता अनुसार डिजाइनमा आवश्यक परे अनुसार हामीले यहाँबाट के गर्ने हुन्छ त, प्रयोग गर्ने हुन्छ है त। त्यसरी तपाईँले बुझ्नुहोला। अहिले मैले त्यसलाई नर्मल नै छोडिदिएँ भनेर सम्झिने है त। अब जस्तै यहाँनिरबाट एउटा यहाँ जुन क्लियर फर्मेटिङ भन्ने छ, जस्तै मैले यो डिजाइन गरेँ, यो मलाई सबै हटाउनु पर्यो। यो मेरो बोल्ड पनि थियो हैन, अन्डरलाइन पनि थियो हैन, जस्तै मेरो यो खालको कलरिङ डिजाइन पनि थियो। मलाई यो कुनै पनि मन परेन, एकदम फर्मेट कुनै पनि चाहिँदैन, डिजाइन कुनै पनि चाहिँदैन, मलाई सुरुमा टाइप गर्दा जस्तो थियो त्यस्तै ल्याउनु पर्यो भने अब हामीले सबै हटाइराख्नु पर्दैन। डाइरेक्ट यो क्लियर फर्मेटिङमा क्लिक गऱ्यो भने मेरो के हुन्छ, एकै सर्टमा जति पनि हामीले फर्मेटिङका काम गऱ्यौँ त्यो हटेर आउँछ। अरू कुरा हामीले वान बाई वान गरेर हटाउन पनि सक्छौँ है। अब एउटा अप्सन बाँकी छ, हामीले तपाईँले यहाँ बुझ्नुपर्ने एउटा अप्सन के छ भने यहाँ एउटा क्यापिटल अर्को स्मल ए लेखेको चेन्ज केस भन्ने अप्सन छ है। चेन्ज केस भन्ने चेन्ज केसले के गर्छ भने तपाईँले जुन यो प्याराग्राफ लेख्नुभयो नि, यो प्याराग्राफ अहिले केमा छ, एउटा तपाईँको एउटा सेन्टेन्सको फर्स्ट लेटर चाहिँ के छ, क्यापिटल छ, बाँकी सबै स्मल छ। के चाहियो, कुनै समय मलाई यो चाहिँ सबै क्यापिटल लेटरमा चाहिँ टाइप गर्नुपर्ने थियो, मैले मिस्टेकली के गरेँ, स्मल वर्डमा टाइप गरेँ। अब के गर्ने, डिलिट गरेर फेरि मैले टाइप गर्ने हो त, त्यो गर्नु पर्दैन साथीहरू है त। चेन्ज केस छ त्यसको लागि यसमा क्लिक गर्यो भने यहाँ तपाईँले पाँचवटा केसहरू देख्न सक्नुहुन्छ है त। सेन्टेन्स केसले के गर्छ तपाईँको, यहाँ तपाईँले थोरै याद गर्नुभयो भने सेन्टेन्सको जुन फर्स्ट लेटर यास छ त्यसमा मुनि अन्डरलाइन तानेको छ है। यसले के बुझाउँछ भने जुन किसिमको हाम्रो यहाँ अहिले टेक्स्ट छ यो भनेको सेन्टेन्स केस हो। एउटा प्याराग्राफको अथवा भनौँ अथवा एउटा सेन्टेन्सको फर्स्ट लेटर चाहिँ क्यापिटल हुन्छ भने त्यो सेन्टेन्स हो। लोअर केसमा के छ हेर्नु त, लोअर केसमा सबै फर्स्टको पनि स्मल छ, बाँकी सबै स्मल छ। जस्तै मैले लोअर केसमा क्लिक गरेँ भने यहाँको पनि के हुन्छ, प्रत्येक सेन्टेन्सको फर्स्ट लेटर पनि अटोमेटिक के भयो, स्मल भयो। यहाँ देख्न सक्नुहुन्छ, तपाईँले हेर्नु होला है त। अर्को केस के छ, अप्पर केस भन्ने छ। यसमा हामीले क्लिक गर्यौँ भने के छ, क्यापिटल बनिदिन्छ, सबै लेटर त्यहाँ के छ त, क्यापिटल छ नि त। सो मैले अघि भने जस्तै मलाई सबै क्यापिटलमा चाहिएको थियो, मिस्टेकली भुलवश स्मलमा टाइप गरी पठाएछु, त्यसपछि गएर अब मलाई क्यापिटल बनाउनु पर्यो भने हामीले वर्डमा केसहरू चेन्ज गरेर बनाउन सक्छौँ। जस्तै अब मैले क्यापिटल वर्ड लेखेको थिएँ, मलाई के गर्नु पर्यो, स्मलमा झार्नु पर्यो, सेन्टेन्समा लगाइदिने, स्मल भइहाल्छ जस्तो बनाउनु पर्यो हैन। कहिलेकाहीँ के हुन्छ, प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल चाहिन्छ। यहाँ के भनेको छ, सेन्टेन्स इच वर्ड, प्रत्येक वर्डको, जस्तै भिडियोको, यहाँ भिडियोको भी, प्रोभाइड्सको पी हैन, पावरफुलको पी, वेको डब्लु, त्यसपछि टूको टी, हेल्पको एच भने जस्तै प्रत्येक वर्डको फर्स्ट लेटर क्यापिटल बनाउने सिचुएसनमा परियो भने क्यापिटलाइज इच वर्ड प्रयोग गर्ने हो। अनि अर्को टोगल केस भनेको यो खासै युज हुन्न, प्रत्येक लेटर भनौँ, प्रत्येक सेन्टेन्स, प्रत्येक वर्डको फर्स्ट लेटर चाहिँ स्मल, बाँकी क्यापिटल। कुनै समय यस्तै पनि डिजाइन बनाउने दिन आएछ भने यहाँबाट हामीले गर्न सक्छौँ। त्यही हो, नर्मली क्यापिटलाइज इच वर्ड र सेन्टेन्स वर्ड, त्यसपछि गएर अप्पर केस, यी कुरामध्ये तपाईँलाई जुन कुराहरू आवश्यक पर्छ त्यही कुराहरू प्रयोग गरेर हामीले काम गर्ने हुन्छौँ।
जस्तै मैले तपाईँलाई अस्ति नै पनि सिकाएको थिएँ, एउटा हामीले फर्मुला युज गरेर हामीले एउटा प्याराग्राफ लिन सक्छौँ भनेर, जुन कुरा म युज गरेर मैले यो प्याराग्राफ लिएँ है। यसमा मलाई के हुन्छ भन्दा जस्तै कि अब यो सबै वर्डहरू चाहिँदैन, जस्ट म सबै चाहिँदैन। ल मैले के गरेँ भन्दा एउटा ल मेरो कम्प्युटर भनेर च्यानलको नाम लेखेँ, मेरो कम्प्युटर भनेर मैले च्यानलको नाम लेखेँ। हामीले फन्ट साइज ठुलो सानो सम्पूर्ण कुराहरू पढिसक्यौँ। अब आज हामी चाहिँ यो प्याराग्राफको विषयमा पढ्दैछौँ, त्यही कुरा हामी सुरुवात गरौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ के छ भनेदेखि यहाँ जुन यो अब चारवटा लाइनवाला, एउटा दुईटा तिनवटा चारवटा लाइनवाला यहाँ तपाईँले देख्न सक्नुहुन्छ होइन, छ नि यो लामो छोटो लामो छोटो भएको लाइनवाला चारवटा लाइन भएको अप्सन तपाईँले देख्नुभयो होला है। यहाँनिरबाट हामीलाई के भन्छ भन्दा यसलाई अलाइन भन्छ कि, वर्डको भाषामा के भन्छ अलाइन, ALIGN align है।
अब तपाईले कसरी थाहा पाउने भने यो माउसको जुन कर्सर छ यो चाहिँ हामीले यहाँनिर लगेर राख्यौँ भने यसलाई अलाइन लेफ्ट भन्दो रहेछ है। त्यहाँनिर तपाईँले नाम पनि देख्न सक्नुहुन्छ। जस्तै मैले यतातिर सेन्टरमा ल्याएँ भने, यो बिचकोमा ल्याएँ भने के भन्छ यसले, सेन्टर भन्छ। कन्ट्रोल ई भनेर त्यहाँ ब्राकेटमा पनि दिइराखेको छ, यो भनेको सर्ट फर्म हो है। त्यसपछि यतातिर गयो भने के हुन्छ, अलाइन राइट भन्ने अप्सन छ है। त्यस्तै गरी मैले यतातिर ल्याएँ भने एउटा जस्टिफाई भन्ने अप्सन आउँछ। यी चारवटा अप्सनको काम के हो अब हामी त्यो प्र्याक्टिकल वर्क गर्छौँ है त। जस्तो के छ, अहिले मेरो यो अलाइन भनेको लेफ्ट भन्ने अप्सनमा छ। मेरो जुन यो म एउटा पेजमा काम गरिरहेको छु, यो पेजमा चाहिँ के छ भने मैले मेरो जुन मैले यो टेक्स्ट लेख्छु, यो टेक्स्ट के हुन्छ मेरो लेफ्ट साइडबाट नै लेख्न सुरु हुन्छ। हाम्रो पेजको यो साइड भनेको लेफ्ट साइड, यो साइड भनेको हाम्रो राइट साइड र यो बिचको साइड भनेको सेन्टर साइड हो। हामीले जब कि इन्टर गरेर लेख्न सुरुवात गर्छौँ के हुन्छ, यो लेफ्ट साइडबाट लेख्न सुरु हुन्छ। यो कसरी र किन भयो भनेदेखि हाम्रो जुन क्लिक हुनुपर्ने अलाइन चाहिँ लेफ्टमा छ। इनकेस मलाई यो सेन्टरमा लेख्नु पर्यो भने, जस्तै तपाईँले एउटा एप्लिकेसन लेख्नुभयो, एउटा निवेदन लेख्नुभयो, त्यसमा के हुन्छ हाम्रो एउटा सब्जेक्ट भन्ने एउटा विषय भन्ने चाहिँ जस्तो सेन्टरमा हुन्छ नि त हैन। त्यस्तो डाइरेक्ट हामीलाई कुनै कुरा सेन्टरमा लेख्नु पर्यो भने यो अलाइन सेन्टरमा हामीले क्लिक गर्ने। अब मैले जस्तै मेरो कम्प्युटर लेखेँ भने देख्न सक्नुहुन्छ के हुन्छ त, मेरो कम्प्युटर मैले टाइप गरेँ भने के भयो, त्यो सेन्टरमा भयो। मैले जस्ट इन्टर गरेँ। अब यतापट्टि साइडमा मैले राइटमा क्लिक गरेँ, त्यसपछि अब मेरो यो कर्सर जुन डाइरेक्ट यहाँ राइटमा पुग्छ देख्न सक्नुहुन्छ। मैले फेरि मेरो कम्प्युटर लेखेँ भने के भयो त, त्यो पनि डाइरेक्ट के भयो, राइट साइडमा गएर लेख्ने भयो क्या। हो यसरी काम गर्छ। हामीलाई कुन साइडमा चाहिँ लेख्नु छ त्यो त्यसरी काम गर्ने हुन्छ। जस्तै अब मैले यहाँनिरबाट something like comment share and subscribe भनेर मैले यो टाइप गरेँ। अब यो के भयो, मलाई मानौ लेफ्ट साइडमा लेख्नु थियो, मैले कुन के गरेँ त राइट साइडमा लेखिहालेँ। यो किन राइटमा लेखिएको छ भन्दा यसको अलाइन राइटमा छ। यसलाई मैले लेफ्टमा लगाएर क्लिक गरिदिएँ भने लेफ्टमा आउँछ, सेन्टरमा लगेर क्लिक गरिदिएँ भने यो सेन्टरमा आउँछ, राइटमा क्लिक गरिदिएँ भने राइटमा आउँछ। तपाईँले देख्न सक्नुहुन्छ यो तिनवटा अलाइनले यसरी काम गर्छ भने यो लास्टको अलाइन जुन जस्टिफाई कन्ट्रोल जे देख्न सकिन्छ यसको चाहिँ काम फेरि फरक छ है। म तपाईँलाई देखाउँछु। जस्तै यो अलाइन लेफ्टको लागि हामीले सर्टकट की प्रयोग गर्न सक्छौँ कन्ट्रोल एल है, राइटको लागि हामीले कन्ट्रोल आर प्रयोग गर्न सक्छौँ र सेन्टरको लागि हामीले के गर्न सक्छौँ कन्ट्रोल ई। तपाईँलाई सम्झिन सजिलो, राइट भनेको के हुन्छ मिनिङ RIGHT right, त्यही भएर RIGHT हुन्छ, अगाडिको मिनिङ आर, राइट भनेको आर, कन्ट्रोल आर भनेको राइट। मैले कन्ट्रोल आर गरेँ भने के हुन्छ राइटमा जान्छ। अब लेफ्ट कन्ट्रोल एल गरेँ भने लेफ्टमा आउँछ, LEFT left होइन, LEFT left, control L भनेको के हो त हाम्रो लेफ्ट अलाइन हो। जस्तै अब सेन्टरको यसमा के हुनुपर्ने थियो, कन्ट्रोल सी हुनुपर्ने थियो, CENTER centre, centre भनेपछि सी अगाडि आयो, कन्ट्रोल सी भनेको सेन्टर अलाइन हुनुपर्ने थियो, तर त्यस्तो हुँदैन साथीहरू। कन्ट्रोल सी भनेको वर्डमा कपी हुन्छ र कम्प्युटरको जुनसुकै पार्टमा पनि कन्ट्रोल सी भनेको कपी नै हुन्छ। सो हामीले सेन्टर अलाइन गर्नको लागि चाहिँ कन्ट्रोलसँग ई को प्रयोग गर्न सक्छौँ। कन्ट्रोल ई गऱ्यो भने सेन्टर, कन्ट्रोल एल गऱ्यो भने लेफ्ट, कन्ट्रोल आर गऱ्यो भने राइट, यसरी हामीले प्रयोग गर्न सक्छौँ है त। अब यहाँ तपाईँलाई म त्यो जस्टिफाईको काम सिकाउँछु। जस्ट म एउटा प्याराग्राफ लिएँ है, एउटा के गरेँ मैले प्याराग्राफ लिएँ। मैले यहाँनिरबाट तपाईँलाई एउटा प्याराग्राफ लिएर देखाएँ, देख्न सक्नुहुन्छ। जसरी मैले तपाईँलाई फर्मुला युज गरेर हामीले प्याराग्राफ लिएर काम गर्न सक्छौँ भनेर सिकाएको थिएँ, त्यसरी के गरेँ एउटा प्याराग्राफ लिएँ। अब यसमा के गर्ने त, जस्तो यहाँ हेर्नुभयो भने यो लेफ्ट साइडको हाम्रो के छ, लेफ्ट साइडको सबै एकदम स्ट्रेट छ है। यो भिडियो, यो भिडियो सबै जुन लाइन हेर्नुभयो भने के छ, एकदम सिधा छ, स्ट्रेट छ। तर यतापट्टि के छ, एकदम स्ट्रेट छैन क्या, अगाडि पछाडि अगाडि पछाडि अगाडि पछाडि, तपाईँले यहाँ देख्न सक्नु अगाडि पछाडि अगाडि पछाडि होइन, अगाडि पछाडि छ नि एक्ज्याक्ट। जसरी यतातिर यो सिधा मिलेको छ, त्यसरी राइट साइडतिर मिलेको छ त छैन। अब यो लथालिङ्ग छ, छताछुङ्ग छ। अब यसलाई मिलाउनको लागि चाहिँ हामीले कन्ट्रोल ए गरेर सिलेक्ट गर्छौँ, जस्टिफाईमा क्लिक गर्छौँ, जसको सट्टा हामीले कन्ट्रोल जे पनि गर्न सक्छौँ। कन्ट्रोल जे गरिसकेपछि अब के हुन्छ, तपाईँले यहाँ हेर्नु त, अब मिल्यो, दुवै साइड मजाले मिल्यो, यता पनि मिल्यो यता पनि मिल्यो। यो भनेको चाहिँ के भयो त, प्रपरली देखियो है। जस्तै कन्ट्रोल यति थिएन भने कम्प्युटरबाट बनाएको त भनेको छ, तर के छ यो छ्यासाङ म्यासाङ छ, हातले लेखा जस्तो भनौँ अथवा जिगज्याग छ कि यसलाई चक्क परेर मिलाएर चाहिँ एउटा प्याराग्राफ वाइज, सेन्टेन्स वाइज होइन, तपाईँको एकदम स्ट्रेट सिधा सिधा भयो भने न कम्प्युटराइज सिस्टम मान्ने हो, त्यसरी बुझ्न सकिन्छ है त। अलाइनलाई तपाईँले यसरी बुझ्नु होला। धेरै लामो क्लास पनि नगरौँ, हामी बुलेटतर्फ जान्छौँ। जस्तै अब यहाँनिरबाट हामीलाई के छ, बुलेटमा लेख्नुपर्ने छ, कुनै पनि कुराहरू बुलेटमा लेख्नुपर्ने छ है। जस्तै म अब यहाँ तपाईँलाई के गर्छु, एउटा जस्तै अब सब्जेक्ट भन्छु, सब्जेक्ट भनिसकेपछि अब म्याथ, साइन्स, इङ्ग्लिस जुन जुन सब्जेक्ट चाहिँ मलाई बुलेट वाइज लेख्नु पऱ्यो। बुलेट भनेको के हो, सिम्बल क्या, यस्तो सिम्बल तपाईँले यहाँ देख्न सक्नुहुन्छ। विभिन्न किसिमका सिम्बलहरू पाइन्छ नि। यहाँ हामीले जुन यो अलाइन लेखेको अप्सनभन्दा माथितिरको यो जुन सानो एरोमा क्लिक गऱ्यौँ भने यहाँ सिम्बल पाउँछौँ, देख्न सकिन्छ। यहाँ हामीले सिम्बल पाउँछौँ। अब यसमा के गर्ने त, जस्तै मैले यो एउटा ह्यान्डको चिन्ह दिएँ, त्यसपछि म्याथ लेखेँ है, इन्टर गरेँ। अब मैले के गरेँ, नेपाली लेखेँ, इन्टर गरेर मैले इङ्ग्लिस लेख्न सक्छु, ENGLISH English लेख्न सक्छु होइन, सोसल लेख्न सक्छु होइन, जे जे चाहियो मलाई, जे जे चाहियो होइन, म्याथ, इङ्ग्लिस, सोसल, अब ल जस्तै कम्प्युटर लेख्न सक्छु, जुन जुन सब्जेक्ट के। यसरी हामीलाई कुनै पनि कुरा बुलेट वाइजमा लेख्नु पर्यो, बुलेट वाइजमा लेख्नु पर्यो भने वर्डमा रहेका हामीले यो सिम्बलको प्रयोग गर्न सक्छौँ है। यहाँनिर त्यो बाहेक अन्य थुप्रै सिम्बलहरू पाइन्छन्। यहाँ तल तपाईँले define new bullet भन्ने अप्सन देख्न सक्नुहुन्छ। जस्ट हामीले यसमा क्लिक गऱ्यौँ भने यहाँ हामीले कुनै एउटा हामीसँग भएको पिक्चर पनि राख्न सक्छौँ, फन्टलाई पनि राख्न सक्छौँ र हामीले सिम्बल पनि राख्न सक्छौँ। तपाईँसँग भएको फोटोलाई पनि तपाईँले बुलेटमा प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले यहाँ सिम्बलमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमका सिम्बलहरू यहाँ तपाईँले पाउन सक्नुहुन्छ है। हेर्नुहोला, हामीले यहाँ यो धेरै किसिमका सिम्बलहरू हामीले यहाँ पाउन सक्छौँ। यो सबै सिम्बलहरूलाई हामीले आवश्यकता अनुसार बुलेटमा प्रयोग गर्न सक्छौँ। अहिले मैले यसलाई क्यान्सल गरेँ। जस्तै पिक्चरमा क्लिक गरेर मैले पिक्चरमा गएँ, यहाँ तपाईँले के गर्न सक्नुहुन्छ, पिक्चर पनि ल्याउन सक्नुहुन्छ कि। यहाँ के भन्दैछ भन्दा please wait while for a load picture भनेको छ। यहाँ आयो फ्रम अ फाइल, यसमा हामीले क्लिक गऱ्यौँ भने हाम्रो के हुन्छ, ब्राउजर खुल्छ। जस्तै यहाँनिरबाट मसँग एउटा यो इमेज छ, डेस्कटपमा इमेज छ एउटा कुनै, मसँग एउटा यो थम्बनेलको इमेज छ, यो मैले लिएँ, मैले ओके गरिदिएँ भने अब तपाईँले देख्न सक्नुहुन्छ बुलेटको रूपमा यो इमेज आयो, समथिङ समथिङ। अब मैले यहाँ लेखेर इन्टर गर्छु, त्यो इमेज आउँछ, इन्टर गर्छु होइन, इन्टर गर्छु, इन्टर गर्छु, लेखेपछि इन्टर गरेपछि त्यो के भयो, बुलेट। एउटा जुन माथिको सिम्बल जसरी हामीले त्यसमा इमेज पनि प्रयोग गर्न सक्छौँ कि। हेर्नु त कति युजफुल टिप्स छ साथीहरू, यो बुलेटको काम हामीले यसरी प्रयोग गर्न सक्छौँ है त। अब अर्कोमा अब मैले त्यो हटाउनु पर्यो, ती क्लिक गरेर हटाउन सक्छु। अर्को साइडमा छ हाम्रो नम्बरहरू। जस्तै अब तपाईँलाई नम्बरहरू 1 2 सिरियल विभिन्न किसिमका सिरियल वाइज नम्बरहरू टाइप गर्नु पर्यो। जस्तै अब हामीले 1 2 लेखिरहनु पर्दैन, हो त्यो वाला चुज गर्ने, समथिङ टाइप गर्ने, इन्टर 2 3 सिरियलवाला के हुन्छ अटोमेटिक आउँछ क्या, देख्न सकिन्छ। सिरियलवाला के हुन्छ अटोमेटिक आउँछ, तपाईँले त्यसरी बुझ्नु, अटोमेटिक क्या, अटोमेटिक आउँछ, ए देख्न सकिन्छ होइन। यसरी हामीले त्यो प्रयोग गर्न सक्छौँ, के को हामीले बुलेटको प्रयोग गर्न सक्छौँ हो। त्यस्तै गरी यतातिर साइडमा पनि अर्को हाम्रो नम्बरहरू हुन्छ, जस्तै सेक्सन वाइज, जस्तै मैले यसलाई इन्टर गरेँ, यसलाई मैले ब्याक गरेर हटाएँ है। जस्तै अब यसमा मैले क्लिक गरेर यहाँ दोहोरो टाइपको क्या, जस्तै 1 लेखेर 1 भित्र पनि त ए हुनसक्छ होइन। जस्तै हामीले एबिसी आई लेखे, जस्तै ए नम्बरमा समथिङ बुलेट लेख्ने, ए को पनि आई हुनसक्छ, आइआई हुनसक्छ। जस्तै अब क लेख्छौँ, क को पनि अ हुनसक्छ, आ इ ई हुनसक्छ होइन। खमा छुट्टै, फेरि खको पनि अ I, गको पनि अ I हुनसक्छ नि। त्यो खालको पोइन्ट वाइज पोइन्ट हामीलाई चाहियो भने चाहिँ के गर्न सक्छौँ त, हामीले यो थर्ड अप्सनबाट लिन सक्छौँ। जस्तै मैले यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा छ, यहाँ के छ, एउटा छ है। तपाईँले यहाँ हेर्नुभयो भने यो वाला छ, मैले 14लाई हटाएँ अहिलेलाई र यहाँबाट गएर यो बुलेट लिएँ, यसलाई मैले यसमा कन्भर्ट गरेँ। यो माथिको बुलेट भएकोले यसले मलाई थोरै डिस्टर्ब गर्यो, म यो हटाउँछु है त। हामीले एकचोटि बुलेट सिलेक्ट गरिसकेपछि त्यसलाई फेरि हामीले डिसिलेक्ट पनि गरेको हुनुपर्छ। जस्तै कसरी त्यो कसरी हुन्छ भने, जस्तै अब यो 13 लेख्यो, 14मा केही लेख्यो, 15 आयो नि, अब चाहिँदैन भने फेरि हामी फेरि इन्टर गर्छौँ, अब त्यो बुलेट अटोमेटिक डिसिलेक्ट हुन्छ। अब यहाँ गएर मलाई अर्कोवाला चाहियो भने मैले अर्कोवाला लिन सक्छु। जस्तै 1 आयो, इन्टर। अब मलाई यो के भयो त, अब मलाई जस्तै 1 आयो, 1मा यो बुलेट लेखेँ, 2 लेखेँ होइन, 3 लेखेँ। अब 3 को पनि मलाई के छ, अर्को बुलेट छ, यहाँ मलाई 4 होइन, 3 को जस्तै आई भन्ने चाहिएछ भने हामीले किबोर्डमा ट्याब भन्ने बटन हुन्छ, ट्याब लेखेको हेर्नु होला, किबोर्डमा तपाईँले ट्याब लेखेको बटन हुन्छ, त्यो ट्याब क्लिक गर्नुभयो भने 3 को 1 आयो देख्न सक्नुहुन्छ, इन्टर। अब 3 को 2, 3 को 3, हेर्नु त अलाइनहरू पनि कस्तो प्रोफेसनली मिल्यो। 3 को 4, अब 3 को 4 होइन, मलाई 3 को 5 होइन, अब मलाई 4 नम्बर बुलेट चाहिएको छ भने इन्टर गर्ने एकचोटि, फेरि अब 4 आयो क्या, फेरि इन्टर गर्ने 5 6। अब मलाई के छ 6 नम्बरको फेरि 6 1 6 2 चाहिएको छ, 6.1 6.2 इन्टर, 7 होइन, अब ट्याब थिच्यो भने 6.1 आयो, अब फेरि 6.2 आयो होइन। अब इन्टर 6.3 अब मलाई चाहिएको छैन, के चाहिएको छ त मलाई अब 7 नम्बर बुलेट चाहिएको छ भने इन्टर, अब मलाई त्यो चाहियो भने ट्याब गर्ने होइन, यो गर्ने इन्टर। अब यसको पनि उ चाहियो भने 7 को पनि 1 को 1 ट्याब होइन, 1 को 2, 7 को पनि 1 को 7, 1 को पनि 3 हो, फेरि 7 को 1 को 4 ट्याब। अझै ट्याब गऱ्यौँ भने 7 को 1 को 4 को पनि 1, ए ट्याब गर्दै गइसकेपछि के हुन्छ, ए जति पनि हामीले बुलेट म ट्याब गर्दै गयो भने अब कतिसम्मको बुलेट आयो हेर्नु त, जस्तै मलाई अब 7 को पनि यहाँ यसमा हेर्नु त 7 नम्बरको 1 को 4 को 2 को 3 1 को 3 नम्बरको बुलेट आयो। अब मलाई के चाहिएको छ, मानौँ ल 7 नम्बरसम्म लेखेको थियौँ, अब मलाई 8 नम्बर बुलेट चाहियो भने अब के गर्ने, यो पनि होइन इन्टर, यो पनि होइन इन्टर, यो पनि होइन यो इन्टर, यो पनि होइन इन्टर, यो पनि होइन, यो 8 नम्बर हो। अब फेरि 9 10, यसरी हामीले के गर्न सक्छौँ, कन्टिन्यू रूपमा काम गर्न सक्छौँ बुलेटको प्रयोग गरेर है साथीहरू। ल अब हामी के कुरा गर्छौँ भने हामीले आजबाट फेरि के गर्छौँ, लाइन विषयमा छलफल गर्दैछौँ। जस्तै अब म तपाईँलाई एउटा फेरि प्याराग्राफ लिन्छु जुन हामीले दैनिक रूपमा लिने गर्छौँ फर्मुलाहरू युज गरेर है। हामीले योभन्दा अगाडि अगाडि जस्टिफाईको कुराहरू सबै कुराहरू गरेर हामीले यो प्याराग्राफहरूलाई चडक्क पारेर मिलाएर राखेका छौँ है। अब यसमा कलर चेन्जहरू गर्ने सबै कामहरू हामीले सिकाइसकेका छौँ, सबै कुरा तपाईँले वान बाई वान हेर्नुभयो अथवा मानौँ पार्ट वानबाटै चाहिँ सिरियल वाइज हेर्दै आउनुभयो भने धेरै कुरा बुझ्नुहुन्छ, तैपनि केही छैन है। तपाईँले यो भिडियो सकाएर पनि त्यो भिडियो हेर्न सक्नुहुन्छ। अब हामी के गर्छौँ त, यहाँ लाइन स्पेसिङ भन्ने एउटा अप्सन पाउँछौँ है। यहाँनिरबाट के छ, लाइन स्पेसिङ भन्ने एउटा अप्सन पाउँछौँ। यसले के गर्छ भने जस्तै तपाईँले यो भिडियो प्रोभाइड्स भन्ने, यो क्लिक अनलाइन वान्स टु एट होइन, that's bet fits ओर यो डकुमेन्ट भन्ने जुन यो चारवटा लाइन छ नि हाम्रो, यो चारवटा लाइन अब अरू धेरै डकुमेन्ट धेरै भयो भने तपाईँलाई बुझ्न गाह्रो होला। के गर्छु त, मैले चारवटा मात्रै यो सेन्टेन्स राख्छु, भनौँ चारवटा मात्रै भएको लाइन राख्छु है त। अब जस्तै यो चारवटा लाइनको जुन यो भिडियो क्लिक बिच चाहिँ कति चाहिँ बिचको दूरी फरक छ, जस्तै दूरी भनेको यस्तो खालको क्या, कति दूरी फरक राख्ने, कतिमा त्यो गरेर हामीले राखेर काम गर्ने भन्ने कुरा चाहिँ लाइन स्पेसिङको हो। अब हामी त्यो कुरा मिलाउँछौँ है त। के गर्नु पर्यो भने तपाईँले यसलाई सिलेक्ट गर्नु पर्यो पहिला, कति प्याराग्राफलाई अथवा कति वर्डलाई कति सेन्टेन्सलाई तपाईँले के गर्ने, स्पेसिङ मिलाउने, त्यसलाई हामीले पहिला यसरी सिलेक्सन गर्छौँ। सिलेक्सन गरिसकेपछि अब के गर्छौँ त हामी, सिलेक्सन गरिसकेपछि अब के गर्छौँ हामी यो लाइन स्पेसिङको अप्सनमा जान्छौँ। त्यसपछि के गर्छौँ, यो सबैभन्दा पहिला जुन तपाईँको यो लास्टको दुईटा अप्सन छ नि, यो लास्टको दुईटा अप्सन यहाँ तपाईँको म सरी लाइन स्पेसिङमा गइसकेपछि यो लास्टको दुईटा अप्सन छ। यो लास्टको दुईटा अप्सनमा चाहिँ यदि तपाईँको दुईटैमा एड छ, एड स्पेस एड स्पेस छ भने छोडिदिने। यसको ठाउँमा यसरी रिमुभ स्पेस छ, रिमुभ स्पेस रिमुभ स्पेस भन्ने छ भने त्यो दुईटैलाई पहिला रिमुभमा क्लिक गर्ने। तपाईँले पहिलो काम त्यो गर्नुपर्छ है। के आएको छ, add space before paragraph, add space after paragraph भन्ने अप्सन छ। तपाईँको यो प्याराग्राफ पछाडिको स्पेस मिलाउने हो यसले। अहिले हाम्रो यसमा त्यति धेरै केही पनि चेन्जेस ल्याउँदैन। जस्तै मैले कन्ट्रोल सी गरेर यो अर्को प्याराग्राफ यहाँ कन्ट्रोल भी गरेँ, यसलाई मैले कन्ट्रोल सी गरेँ, यसलाई मैले कन्ट्रोल भी गरेँ। जस्तै अब मैले यसलाई सिलेक्ट गरेँ, अब आफ्टर प्याराग्राफ भनेको छ नि त, आफ्टर बिफोर भनेपछि यो अगाडिको के भयो, अगाडि यस्तो थियो, यति धेरै ग्याप थियो यो बिचमा। अब मैले के गर्छु त, रिमुभ स्पेस बिफोर प्याराग्राफमा मैले क्लिक मात्रै गरेँ भने यो के भयो त देख्न सकिन्छ। यहाँ तपाईँले कति कति धेरै यहाँ फरक पाउनुभयो क्या, पाइयो नि, फरक पाइयो नि होइन। हेर्नु त यति धेरै स्पेस थियो, हामीले रिमुभ गरिसकेपछि यो नजिकमा आयो क्या। तपाईँको स्पेसिङहरू मिलाउने त्यसले काम गर्छ।
जस्तै अब त्यति मिलाइसकेपछि अब माथिको जुन यो स्केलहरू छ 1.0 भनेको सबैभन्दा न्यूनतम हामीले राख्न सक्छौँ है। अलिकति ग्यापमा कुचुक कुचुक लाग्यो धेरै भने फिट टु स्क्रिन अथवा फिट टु पेज भनेको चाहिँ 1.15 नै हो, यसमा नै फिट हुन्छ। अब अलिकति बढी ग्यापमा राख्न मन लाग्यो 1.15 राख्न सक्नुहुन्छ। अझै मन लाग्यो 2.0, 2.5 हैन, 3 पोइन्ट, अथवा तपाईँले लाइन स्पेसिङ अप्सनमा गएर आवश्यकता अनुसार यहाँबाट तपाईँले मिलाएर पनि कामहरू गर्न सक्नुहुन्छ है त। लाइन स्पेसिङको काम त्यही हो। अर्को मास्तिर के हुन्छ भन्दा हाम्रो ह्याङ्गिङ इन्डेन्ट भन्ने अप्सन हुन्छ, इन्क्रिज इन्डेन्ट र डिक्रिज इन्डेन्ट। यसले कसरी काम गर्छ भने यसले काम गर्ने भनेको बुलेटमा हो। जस्तै हामीले योभन्दा अगाडिको क्लासमा बुलेटमा छलफल गऱ्यौँ। जस्तै अब मैले यो बुलेटमा राखेर के गरेँ त, मेरो कम्प्युटर भन्ने युट्युब च्यानलको नाम लेखेँ। नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला साथीहरू है, सब्सक्राइब गर्नु होला। जस्तै मैले मेरो कम्प्युटर चाहिँ के गरेँ त, मलाई यो के गर्नु छ, मेरो कम्प्युटर अलिकति अगाडि सेन्टरमा लेख्नु पनि होइन, एकैचोटि सेन्टरमा जान्छ, राइटमा पनि मलाई पुर्याउनु छैन, लेफ्टभन्दा थोरै केही अगाडि लानु पर्यो। स्पेस थिच्यो भने के हुन्छ त, मेरो टेक्स्ट मात्रै जान्छ हो। स्पेस थिच्यो भने के हुन्छ, मेरो टेक्स्ट मात्रै जान्छ। अब योभन्दा अगाडि स्पेस थिच्यो भने त त्यो रिमुभ हुन्छ। अब त्यसलाई पछाडि लाने हो भने चाहिँ यो बुलेटलाई चाहिँ अब हामीले सेन्टर अलाइन भन्दा चाहिँ केही हदसम्म हामीले inch wise 0.5 inch wise tap गरेर हामीले लान सक्छौँ, ट्याप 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 गरेर लान सक्छौँ है, ब्याक स्पेस गरेर ल्याउन सक्छौँ। अर्को भनेको के गरेर ल्याउन सक्छौँ भने इन्डेन्ट हुन्छ कि, यहाँ इन्डेन्ट भन्ने हुन्छ, लेफ्ट इन्डेन्ट राइट इन्डेन्ट अथवा डिक्रिज इन्डेन्ट इन्क्रिज इन्डेन्ट। तपाईँले देख्न सक्नुहुन्छ दुईटा अप्सन हो, डिक्रिज र इन्क्रिज इन्डेन्ट। मैले यो यतापट्टि जुन राइट एरो देखाएको छ यसमा क्लिक गरेँ भने यो 0.5 स्पेस वाइज चाहिँ के भयो त, इन्क्रिज हुँदै गयो, डाइरेक्ट सेन्टरमा गएन नि त, कतिको चाहियो त्यो अनुसार गयो। जस्तै मैले डिक्रिजमा गरेँ है, यहाँ लगेर के गरेँ डिक्रिजमा गरेँ भने 1 बाई 1 यो घट्ने भयो। यसरी हाम्रो त इन्डेन्टले काम गर्ने हुन्छ। यति हो यसको काम, अरू केही पनि छैन है त। अर्को यो हाम्रो के अप्सन छ भने यहाँनिरबाट के अप्सन छ तपाईँले यहाँ पढ्न पनि सक्नुहुन्छ। सेडिङ, यो भनेको हामीले एउटा कुनै कलरहरू हामीले फिल गरिदिन सक्छौँ भनेको। जस्तै तपाईँको के छ त, यो जुन यो लाइन चाहिँ तपाईँलाई हाइलाइट गर्न मन लाग्यो, सिलेक्ट गरेर जस्ट त्यसमा गएर तपाईँले एउटा कलर दिन सक्नुहुन्छ कि यसलाई सिलेक्ट गरेर के गर्न सक्नुहुन्छ, अर्को कलर दिन सक्नुहुन्छ। यसलाई सिलेक्ट गरेर के गर्न सक्नुहुन्छ, अर्को कलर दिन सक्नुहुन्छ। यसरी फरक फरक किसिमको कलरहरू हामीले त्यहाँबाट दिन सक्छौँ, देख्न सकिन्छ हो। के गर्न सक्छौँ, फरक फरक किसिमको कलर दिन सक्छौँ। अब कलर त हामीले यहाँबाट पनि पढेको थियौँ है, यो कलरहरू जस्तै अब हामीले यहाँबाट पनि हाइलाइट गरेर दिन सक्छौँ भनेर हामीले पढेका थियौँ, सेम नै हो है। अब फरक चाहिँ के छ त, यो दुइटामा फरक के छ भने अब बुझ्नुपर्ने तपाईँले है। यसरी त गरियो, अब फरक के छ त, यो दुइटामा फरक के छ। जस्तै तपाईँलाई के अब यहाँ हाम्रो सेन्टेन्स भनौँ अथवा टेक्स्ट के छ, आधीसम्म मात्रै छ, थर्ड यो लास्टको यसले के गर्यो, कलर लगाउँदाखेरि वारपार लगाइदियो। मैले यो यहाँसम्म मात्रै लगाउँछु भन्दा यहाँबाट मिल्दैन, सेडिङबाट वारपारै लाग्ने भयो होइन, राइटदेखि लेफ्टसम्म लाग्ने भयो भनौँ अथवा फुल भयो। जस्तै यो हाइलाइटबाट चाहिँ हामीले टेक्स्टलाई सिलेक्ट गरेर भएको टेक्स्टभित्रलाई मात्रै त्यसरी के गर्न सक्छौँ, हाइलाइट गर्न सक्छौँ। तर यहीँ यताबाट चाहिँ हामीले त्यो गर्न सक्दैनौँ। त्यही हो फरक है। हामीलाई जुनबाट भए पनि काम गर्नु त हो, तर के हो त भने हामीले जुन यो सेडिङबाट चाहिँ फुल वारपार लगाउन मिल्छ भने के गर्न मिल्यो त, हाइलाइटबाट चाहिँ एउटा यहाँ मेरो कम्प्युटरको मध्ये मलाई यो सीलाई मात्रै हाइलाइट गर्नु मन लाग्यो भने पनि सक्छु क्या, यसरी मात्रै हाइलाइट गर्न पनि सक्छु। तर यसलाई मैले सिलेक्ट गरेर चाहिँ यो जुन सेडिङमा गएर दिएँ भने त्यसलाई मात्रै होइन कि यो वारपार लाइनलाई नै हाइलाइट गर्नुपर्ने हुन्छ, त्यसरी बुझ्नु होला। हाइलाइट गरिसकेपछि यो टेक्स्ट कलर चेन्ज गर्न त फेरि हाम्रो यहीँनिरबाट नै टेक्स्ट कलर चेन्ज भइहाल्छ है त। त्यही हो, यो त केही छैन गाह्रो। यसरी यो तपाईँले बुझ्नु होला। त्यसपछि हामीसँग एउटा लास्ट अप्सन बाँकी छ, एउटा यो एसेन्डिङ र डिसेन्डिङ भन्ने। यो एसेन्डिङ र डिसेन्डिङको विषयमा पनि हामी छलफल गर्छौँ। एसेन्डिङ र डिसेन्डिङ के हो, कसरी काम गर्छ भन्ने मैले भिडियो लिएर आएको छु, त्यो विषयमा छलफल गरौँ। एसेन्डिङ र डिसेन्डिङ तपाईँले बुझ्न सक्नुहुन्छ, अर्डर मिलाएर राख्ने के होइन। जस्तै अब तपाईँले म यहाँनिरबाट राम भनेर एउटा, अब श्याम भनेर होइन, जस्तै एउटा सीता भनेर, एउटा गीता भनेर, एउटा अनिसा भनेर होइन, एउटा विनिता भनेर, एउटा जस्तै अब दुर्गा भनेर, जस्तै अब अल्फाबेट अनुसार लेखौँ होइन, ALI अनि एलिना भनेर लेखौँ। त्यसपछि गएर अब कौशल भनेर लेखौँ, निरुता भनेर लेखौँ, निरुता भनेर लेखौँ, मनिषा भनेर लेखौँ होइन, समथिङ समथिङ नाम होइन, टुरिसा भनेर लेखौँ, टुरिसा भनेर लेखौँ। यसरी जस्तै मैले के गरेँ त एउटा अल्फाबेट तरिकाले, जस्तै अब मैले अब फेरि एबाट दोहोऱ्याएँ, अनिसा लेखेँ, अब एएन आशिष लेख्छु, आशिष लेख्छु, विकास लेख्छु होइन, चित्र लेख्छु होइन, दुर्गा भयो, अब देव लेख्छु होइन, अब एलिना भयो, एलिना भयो होइन। त्यसपछि अब जस्तै अब अरू नामहरू के हुनसक्छ, जस्तै अब एबाट बीबाट सीबाट होइन, क्षेत्र, क्षेत्र लेख्छु। यसरी मैले के गर्छु ल, नर्मल्ली अब एउटा के गरौँ त, युवराज भनेर एउटा अन्तिम युवराज भनेर लेखेँ है। अल्फाबेटिकल अनुसार चाहिँ हामीलाई यो के गर्नु पर्यो, नाम अब मिलाएर राख्नु पर्यो कि अल्फाबेटिकल अर्डर अनुसार नाम के गर्नु पर्यो, मिलाएर राख्नु पर्यो। अब यो कसरी हुन्छ वर्डमा भन्दा एसेन्डिङ र डिसेन्डिङको माध्यमबाट हुन्छ, जुन कुरा हामी आज पढ्न जाँदैछौँ। तपाईँलाई यहाँ देख्न सक्नुहुन्छ है त। मसँग यति नाम छ, अब कुन नाम फर्स्टमा अल्फाबेटिकल अर्डर अनुसार मिलाएर राख्ने हो भन्ने कुरा हामीले जुन यो सर्ट भन्ने अप्सन छ हामीले यसमा क्लिक गऱ्यौँ भने यतापट्टि तपाईँले टेक्स्ट देख्न सक्नुहुन्छ, नम्बर पनि गर्न सक्छौँ, हामीले डेट पनि गर्न सक्छौँ। अहिले हामीसँग टेक्स्ट छ, सो हामी के गर्छौँ, टेक्स्टबाट गर्न सक्छौँ। यहाँ तपाईँले दुईवटा अप्सन देख्न सक्नुहुन्छ, एउटा एसेन्डिङ अर्को डिसेन्डिङ। एसेन्डिङ भनेको के हुन्छ, एदेखि क्रमशः तपाईँको मिल्छ भनौँ अथवा सानोदेखि ठुलोसम्म मिल्छ। नम्बरहरू राख्दाखेरि हामीले एसेन्डिङमा राख्यौँ भने सानोदेखि ठुलोसम्म, लोएस्टदेखि हाइएस्टसम्म हाम्रो मिल्न जान्छ भने अर्को हामीले डिसेन्डिङमा राख्यौँ भने के हुन्छ त, हाम्रो अपरेस्टदेखि चाहिँ लोएस्टसम्म होइन, माथिदेखि तलसम्म, अथवा जस्तै अब एदेखि जेडसम्म भनेको जस्तै जेडदेखि एसम्म मिल्न जान्छ कि। अब हामीले त्यो दुइटै हामीले ट्राई गरेर हेर्न पनि सक्छौँ। म तपाईँलाई एसेन्डिङ गरेर देखाउँछु। जस्तै मैले एसेन्डिङमा क्लिक गरेर अब के गरेँ, ओके गरेँ। एसेन्डिङमा क्लिक गरेर ओके गर्ने बित्तिकै यहाँ हेर्नु त एकै सर्टमा मिल्यो। म तपाईँलाई यहाँ दुइटै देखाउनु पर्यो है। यसलाई कन्ट्रोल सी गरेँ मैले, कोलम 2 बनाउनु पर्यो यसको। एउटै पेजमा म तपाईँलाई काम गरेर देखाएर सिकाएर होइन, तपाईँलाई त प्रोफेसनल बनाउने जिम्मा मेरो हो। तपाईँले त मलाई सपोर्ट गर्नुभएको छ, च्यानललाई लाइक गर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छ होइन। म तपाईँलाई यहाँ एउटै पेजमा काम गरेर देखाउँछु। यहाँ तपाईँको यतापट्टि मैले कपी गरेँ, अब यहाँ हेर्नु है त ल। अब फेरि म तपाईँलाई यतापट्टि अर्को पनि के गर्छु त, यसलाई पेस्ट गर्छु। ल के भयो त, मेरो तिनवटा होइन, के भयो, तिनवटा तपाईँले यहाँ देख्न सक्नुहुन्छ, तिनवटा हो, तिनवटा तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। यसमा अब म एसेन्डिङ गरेर देखाउँछु। पहिला मैले यो सेन्टरको लागि सिलेक्ट गरेँ, त्यसपछि के गरेँ, मैले यो सर्टमा गएर एसेन्डिङमा जस्ट क्लिक गरेँ। अरू केही पनि गर्नु पर्दैन, सेटिङ्स तपाईँले हेर्नु होला केही पनि छैन है, अरू केही गर्नु पर्दैन। जस्ट हामीले यसमा टेक्स्ट चुज गर्ने हो। अहिले यहाँ हामीले प्याराग्राफ नै हो, जस्ट ओके गरिदिने। ओके गर्ने बित्तिकै के भयो त भन्दा हेर्नु त, अघि के थियो, नम्बर वानमा कुन थियो, नम्बर वानमा राम थियो। अब के भयो त, आशिष आयो, अनिस आयो, विकास, विनिता होइन, क्षेत्र, चित्र, देव, दुर्गा, एलिना, युवराज चाहिँ के आयो त लास्टमा आयो। किन भन्दा एबिसिडी अनुसार एक्स वाइ जेड होइन, सेकेन्ड लास्ट लेटर पऱ्यो नि त वाइ त। अब जस्तै हामीले डिसेन्डिङ अनुसार राखौँ, जस्तै मैले यसलाई सिलेक्ट गरेँ, डिसेन्डिङ राखिसकेपछि के भयो, युवराज चाहिँ फर्स्टमा जानु पऱ्यो क्या, हाम्रो सिस्टमेटिक अनुसार डिसेन्डिङमा राखेँ, जस्ट ओके। अब हेर्नु है त के भयो, युवराज फेरि फर्स्टमा गयो। यो नर्मलमा छ, यो नर्मल मोडमा छ, जसरी हामीले ऱ्यान्डमली टाइप गऱ्यौँ त्यो मोडमा छ। यो एसेन्डिङ मोडमा आयो, यो के आयो, डिसेन्डिङ मोडमा आयो। बुझ्नुभयो कुरो, मैले भन्न खोजेको कुरा बुझ्नुभयो? यो के आयो, डिसेन्डिङ मोडमा आयो। तपाईँले यसरी प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई क्लास गर्न, बुझ्न, सिक्न एकदम धेरै सजिलो हुन्छ। यसमै तपाईँलाई मैले सकाएँ। यहाँ टेबलको अप्सन छ, जस्तै मैले अल बोर्डर गरेँ, अब यो मलाई टेबलमा लगाउनु छ, मैले सिलेक्ट गरेँ। यहाँ के छ त हाम्रो बोर्डरको अप्सन छ। जस्तै मैले यसमा क्लिक गरेर बटम बोर्डर गरेँ भने के हुन्छ, यो तल साइडमा हाम्रो के हुन्छ, बोर्डर लाग्छ। जस्तै बटम बोर्डर देख्नु, यहाँ बोर्डर आयो हो, यहाँ तल बोर्डर आयो नि। यसलाई मैले यो राम यहाँ आएछ एउटा, इन्टर गरेर माथि पुर्याइदिएँ। यसलाई फेरि मैले डिसेन्डिङमा हालेँ, यो भएर ट्याक्क मिल्यो हो। यो दुईटाको किन बोर्डर यहाँ आयो, यसको पनि म ल इन्टर इन्टर गर्दा यहाँ यहीँ एक ल डाउनमा मात्रै बोर्डर आयो क्या हो। अब यहाँ हेर्नु है, तपाईँले प्र्याक्टिकली बुझ्नुपर्ने कुरा छ यहाँ। मैले यसलाई माथि त सारेँ, तपाईँलाई फुल स्क्रिन देखाउँ। जस्तै मैले यहीँ सिलेक्ट गरेँ, त्यसपछि गएर यहाँबाट गएर टप गरेँ भने अब माथि बोर्डर आउँछ, देख्न सक्नुहुन्छ माथि टपमा हो आएको देख्नुभयो, टपमा मात्रै आयो क्या। अब फेरि मैले यसलाई सिलेक्ट गरेँ, यसलाई मैले सिलेक्ट गरेँ, यहाँ विभिन्न टाइपको वान बाई वान, अब राइट बोर्डर भन्ने होला होइन, लेफ्ट राइट बोर्डर भन्ने छ, यसरी लेफ्ट साइड राइट साइडमा मात्रै आयो। अब हटाउनु पर्यो, नो बोर्डर छ, अल बोर्डरमा मैले क्लिक गरेँ भने के भयो, मेरो सबै नाम चाहिँ के आयो यसरी टेबलमा बन्यो क्या। हो यसरी हामीले काम गर्न सक्छौँ, टेबललाई पनि हामीले काम गर्न सक्छौँ। जस्तै अब आउटसाइड बोर्डर भन्ने अप्सन छ, आउटसाइडमा पनि हामीले बोर्डर एड गर्न सक्छौँ। त्यस्तै गरी इनसाइडमा एड गर्न सक्छौँ होइन, होरिजेन्टल भर्टिकल होइन, तपाईँले ठाडो तेर्सो, होरिजेन्टल तेर्सो, भर्टिकल भनेको ठाडो, यसमा तपाईँले यहाँ आफूले ड्र गरेर होइन विभिन्न तरिकाले यहाँबाट तपाईँले काम गरेर के गर्न सक्नुहुन्छ, आफूलाई चाहिएको आवश्यकता अनुसारको डिजाइन सेप्स बनाउन सक्नुहुन्छ। हामीले यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो फन्टको सम्पूर्ण टुल्स बार, त्यसपछि गएर जुन हाम्रो होम मेनुको फन्टको यो प्याराग्राफको सम्पूर्ण टुल बारहरू हामीले छलफल गरिसकेका छौँ। आज तपाईँलाई म यो स्टाइल र यो एडिटिङमा रहेको यो टुल्सको विषयमा तपाईँलाई आजको क्लासमा छलफल गर्दैछु। कस्तो लाग्दैछ भिडियो? योभन्दा अगाडिको भिडियोहरू हेर्नु भएको छैन भने तपाईँलाई अनुरोध गर्छु अगाडिको भिडियोहरू, त्यहाँबाट पनि तपाईँले धेरै नयाँ नयाँ कुराहरू सिक्नु पाउनुहुनेछ है। ढिलो नगरिकन म तपाईँलाई आजको क्लास पनि सुरुवात गर्छु। एउटा प्याराग्राफ लिएँ मैले है त, मैले एउटा प्याराग्राफ लिएँ। यो किन मेरो 3 लाइनमा आएको छ भन्दा यसलाई मैले के गरेको थिएँ, योभन्दा अगाडिको क्लास गराउँदाखेरि के गरेको थिएँ त, जुन मैले मिलाउनु पर्ने कोलमलाई 3 बनाएको थिएँ, अब मैले 1 नै बनाइदिन्छु। जस्ट 1 बनाइदिइसकेपछि तपाईँहरूलाई बुझ्नमा सजिलो भइहाल्यो है त। 1 आयो, मैले के गरेँ यसलाई अब तपाईँलाई देखाएँ, जस्तै बोल्ड हटाएँ है त। यो मसँग यो टेक्स्ट छ है। अब यो टेक्स्टमा चाहिँ अब मैले विभिन्न स्टाइलहरू गर्नु पर्यो भने हामीले योभन्दा अगाडि पनि छलफल गरेका थियौँ। मैले यतिलाई सिलेक्ट गरेँ, यहाँबाट मैले पार्ट 1मै तपाईँलाई पार्ट 2 को क्लासमा सायद यो सिकाएको थिएँ होला। यहाँबाट विभिन्न किसिमका स्टाइलहरूबाट हामीले यहाँबाट चेन्ज गर्न सक्छौँ भनेर हामीले पढेको थियौँ है। फन्टको स्टाइलहरू हामीले यहाँबाट यसरी चेन्ज गरेर हामीले डिजाइनमा टाइपहरू गरेर हामीले काम गर्न सक्छौँ भनेर हामीले पढेका थियौँ हो। सेम काम हाम्रो यहाँ एउटा सजिलोको लागि यहाँ स्टाइल भनेर राखिदिएको हुन्छ सिस्टममा अपडेट है। तपाईँले वर्डमा यहाँ देख्न सक्नुहुन्छ राइट साइडमा, यहाँ हामीले जुन साइडमा यहाँ हामीले क्लिक गरेर हेऱ्यौँ भने यहाँ त्यही तरिकाको एउटा स्टाइलहरू बनाएर अटो राखिदिएको हुन्छ। हामीले जस्ट क्लिक गरेर चुज गरेर हामीले त्यो डिजाइनहरू यसरी लिन सक्छौँ है। फन्ट साइज ठुलो सानो बनाउने, के गर्ने, कस्तो खालको डिजाइनमा लेख्ने भनेर हामीले के गर्न सक्छौँ, जस्ट हामीले चुज गर्न सक्छौँ। अब यो काम हामीले स्टाइलबाट गर्ने हो है त। यति हो, यसको केही छैन। यदि तपाईँलाई एउटा कुनै डिजाइन मनपर्छ, तपाईँले जस्ट त्यसमा क्लिक गरेर चुज गरिदिनु भयो भने तपाईँको त्यो भइ नै हाल्यो। बुझ्नुपर्ने कुरा अर्को कहाँ छ तपाईँले भने, अब यहाँ जुन राइट साइडमा यहाँ देख्न सकिन्छ नि, फाइन्ड, रिप्लेस र सिलेक्ट भन्ने तिनवटा अप्सन छ। यो चाहिँ तपाईँले बुझ्न एकदम आवश्यक छ है। पहिला मैले यसलाई कन्ट्रोल जेड गरेर पहिलाकै तुलनामा पुर्याइदिएँ ताकि सिक्न सजिलो होस्। फाइन्ड भन्ने अप्सन छ नि, यो फाइन्डले के काम गर्छ भन्ने साथीहरू तपाईँको खोज्ने काम गर्छ, सर्च गर्ने काम गर्छ हो। के गर्छ त? खोज्ने काम गर्छ, सर्च गर्ने काम गर्छ। तपाईँलाई कसरी भनौँ, ल मानौ तपाईँले हामीसँग यो एउटा प्याराग्राफ छ, यो एउटा प्याराग्राफ छ। अब यसमा चाहिँ के गर्नु छ त, समथिङ समथिङ, अब एउटा कुनै वर्डलाई लिउँ हामीले, जस्तै यो एउटा यु भन्ने वर्ड हैन, YOU you भन्ने वर्ड चाहिँ कहाँ कहाँ छ त तपाईँलाई थाहा पाउनु पर्यो, हेर्नु पर्यो है। यु भन्ने वर्ड कहाँ कहाँ छ तपाईँले हेर्नु पर्यो भने जस्ट हामीले फाइन्डमा क्लिक गर्छौँ। फाइन्डमा क्लिक गरिसकेपछि यतापट्टि साइडमा देख्न सक्नुहुन्छ यहाँ तपाईँको नेभिगेसन भनेर एउटा सर्च गर्ने अप्सन आउँछ। यहाँ जस्तै मैले के गरेँ त, YO, यहाँ मैले जस्ट क्लिक गरेर YOU you मैले सर्च गरेँ भने यु जति पनि ठाउँमा छन् तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यु भएको सम्पूर्ण ठाउँहरू यसले हाइलाइट गरिदिन्छ। अब हामीलाई के भयो त, हेर्न सजिलो भयो हो। यु भएको के भयो, सम्पूर्ण ठाउँहरू यसले के गरिदियो त, हाइलाइट गरिदियो। एकै सर्टमा हामीलाई थाहा पाउन सजिलो भयो नि त। हो, यो तपाईँले बुझ्न आवश्यक छ हो। बुझ्नुभयो? हामीले सिकाएको बुझ्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ। ल ठिक छ। अब के गर्नु पर्यो, जस्तै मानौ ल अब तपाईँले के गर्नु पर्यो, YOU जुन यु लेख्नु भएको छ नि, YOUलाई युमा चाहिँ अब आर थप्नु पर्यो, YOUR your बनाउनु पर्यो। अब के गर्ने, प्रत्येकमा जस्तै अब यु यहाँ छ, यहाँ आर थप्ने होला, यु यहाँ छ, यहाँ आर थप्ने होला, यु यहाँ छ, आर थप्ने होला। यसरी हामीले प्रत्येक हेरेर यो आर थपेर साध्य लाग्दैन है। अब हामीले सिस्टमेटिक वेबाट गएर चाहिँ के गर्नु पर्यो त, रिप्लेस गर्नु पर्यो। रिप्लेस भनेको चेन्ज, फाइन्ड भनेको हामीले त्यसलाई खोज्न सक्यौँ, रिप्लेस भनेको चेन्ज। यहीँ तपाईँले देख्न सक्नुहुन्छ नि, फाइन्डले त्यो के गर्यो, खोजिदिने काम गर्यो, तर रिप्लेस छ, रिप्लेसले त्यो रिप्लेस गर्ने काम गर्यो हो। अब यहाँ तपाईँले बुझ्नुपर्छ है त, यहाँ के भनेको छ, मैले रिप्लेसमा क्लिक गरिसकेपछि फाइन्ड what भनेको छ है। अब के खोज्ने, हामी यु खोज्ने हैन, रिप्लेस विथ युलाई चाहिँ हामी केमा रिप्लेस गर्ने हो, जस्तै YOUR योरमा रिप्ले गर्ने। अब यहाँ हेर्नु त, यहाँ तल अप्सन के छ, यहाँ तल अप्सन फाइन्ड नेक्स्ट भन्ने अप्सन छ। रिप्लेस अल गऱ्यौँ भने हाम्रो एकै सर्टमा हुन्छ, अनि कतिवटा रिप्लेस भयो हामीलाई त्यो एउटा म्यासेजमा सो गरिदिनेछ। अहिले हामी पहिला के गरौँ, फाइन्ड नेक्स्ट गर्दै हेरौँ। फाइन्ड नेक्स्ट गरौँ, यहाँ रहेछ युलाई योर भयो, फाइन्ड नेक्स्ट यहाँ रहेछ, फाइन्ड यहाँ रहेछ है, फाइन्ड यहाँ रहेछ, यहाँ हेर्नु त, फाइन्ड गर्दै यु यहाँ रहेछ, यु यहाँ रहेछ होइन, यु यहाँ रहेछ, यहाँ रहेछ, जहाँ जहाँ हाम्रो यु छ त्यहाँ त हाम्रो फाइन्ड भयो। ल रिप्लेस अलमा मैले क्लिक गरेँ, रिप्लेस अलमा क्लिक गर्ने बित्तिकै यो के मेसेज आयो, ल पढ्नुहोस्, तपाईँहरू पढ्नुहोस् पहिला है, पढ्नुभयो, ल पढ्नु त, पढ्नुभयो साथीहरू, हेर्नु त एकै सर्टमा क्या कति इजी छ काम गर्न जान्दाखेरि, जान्नेलाई काल नजान्नेलाई अनिकाल भन्थे, यही हो साथीहरू है त। यो कहाँ छ, आँखा दुख्ने गरी हेराउनु पर्यो, वान बाई वान खोज्नु पर्यो, एउटा छुट लाग्यो भन्ने डर लाग्यो, यो कुनै पनि कुराको टेन्सन भएन नि त अब है। All done, we made 64 replacement, 64वटा चाहिँ हाम्रो के भयो, फाइन्ड गरेर त्यसले के गर्यो त एकै सर्टमा रिप्लेस गरिदियो। विश्वास लागेन, अब हामी हेर्छौँ यो हाम्रो कहाँ थियो अघि, अघि हेर्नु त यु यहाँ थियो, योर भयो है, यु यहाँ थियो योर भयो, यु यहाँ थियो योर भयो, जहाँ जहाँ पनि यो यु थियो त्यहाँ त्यहाँ के भयो, आर थप्यो क्या, योर थप्यो। हामीले जसरी बनाउनु लाग्यौँ त्यसलाई हो। अब के गर्ने, मलाई योर होइन यु नै चाहियो। अब फेरि के गर्ने, रिप्लेस गर्ने। रिप्लेसको सर्टकट की के हो, कन्ट्रोल एच हो। फाइन्डको सर्टकट की के हो, कन्ट्रोल एफ हो। तपाईँले जान्नुपर्ने हो। मैले कन्ट्रोल एच गरेँ, कन्ट्रोल एच गरेँ। अब मलाई के फाइन्ड गर्नु छ, पहिला your find गर्नु छ र योरलाई चाहिँ युमा रिप्लेस गर्नु छ। अब मैले के गर्छु, फाइन्ड नेक्स्ट गरेर फेरि त्यो हेर्न सक्छु। अब मलाई त हेरिराख्नु पर्दैन, रिप्लेस अल गरिदिएँ direct. All done, you made 64 नै भयो नि त अब होइन, 64 भयो हो। अब हेरौँ त यु भएको ठाउँमा कहाँ योर भएर छ, फेरि आयो यु नै आयो, यु नै आयो, यु नै आयो। लु हेर्नु, लु हेरौँ है साथीहरू, लु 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 यता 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 ध्यान दिउँ, ध्यान ध्यान, उता भिडियो मात्रै हेरेर होइन, यहाँ तपाईँले बुझ्नुपर्ने कुरा यहाँ धेरै छ। यु आयो, लु हेर्नु त, आयो आयो, यु आयो क्या आएन, आयो नि, यु आयो नि। यति सजिलो छ क्या साथीहरू जान्दाखेरि हो। यस्तो कुराहरू म तपाईँलाई सिकाउँदैछु त किन तपाईँले सब्सक्राइब गर्नु भएको छैन अहिले पनि? ल सब्सक्राइब गर्नुभएको रहेछ है, thank you so much. छैन भने त गरिदिइहाल्नुहुन्छ, मैले भनिराख्नु पर्दैन है त। बुझ्नुभयो, फाइन्ड र रिप्लेस वर्डमा यति धेरै इम्पोर्टेन्ट छ कि। अब सिलेक्टको कुरा गरौँ है त। सिलेक्टले के गर्छ, जस्तै अब हामीले त्यो भनेको चाहिँ सेप्सहरू ड्र गर्दा हामीले कामहरू गर्ने हो। जस्तै मैले इन्सर्टमा गएर एउटा कुनै सेप्स ड्र गरेँ, यहाँबाट गएर यसरी के गरेँ त, ल के गरेँ, सेप्स ड्र गरेँ, कन्ट्रोल सिभी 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 गर्दै एउटा ल मैले के गरेँ, ल हेर्नु त, मैले के गरेँ यहाँ यति सेप्स ड्र गरेँ कि। अब यो के गर्छ त, मैले क्लिक गर्नु पर्यो, वान बाई वान कन्ट्रोल थिच्दै सबैलाई क्लिक गर्नु पर्यो, कन्ट्रोल थिच्दै यसरी मैले क्लिक गर्दै आउनुपर्ने हुन्छ नि। अब जस्तै अब यहाँ लाग्ने कन्ट्रोल थिच्ने, यहाँ लाने कन्ट्रोल थिचिराख्ने, यहाँ गएर फेरि क्लिक गर्ने, यसरी हामीले क्लिक गरेर राख्नुपर्ने हुन्थ्यो। त्यसरी पनि दुःख गर्नु पर्दैन कि। सिलेक्टमा जाने, जस्ट सिलेक्ट अल गर्ने भने सिलेक्ट अल भयो, अथवा के गर्ने, सिलेक्ट अब्जेक्ट गर्ने, माउस यसरी ड्र्याग गरिदिने, के भयो त्यो एकैचोटिमा सिलेक्ट भइहाल्छ। जस्तो गरेर हेरौँ, सिलेक्ट अब्जेक्ट, यो साह्रै नै सानो फन्ट भएर सेप्स भएर देखिएन, अलिकति यसको डिजाइनहरू फर्मेट स्टाइलहरू जस्तै लाइन लिउँ, यसको आउटलाइनहरू हामीले यहाँबाट बढाउन सक्छौँ। जस्तै मैले यत्रो बनाएँ हैन, ल जस्तै अब अरू अरू ड्र गरौँ न यही अनुसार हैन, कन्ट्रोल सिभी गरौँ न, अब यसलाई नै कपी पेस्ट गरिदिउँ त, कन्ट्रोल सिभी, ल यसलाई पनि कपी पेस्ट कन्ट्रोल सिभी, ल यति सेप्स भयो। अब वान बाई वान क्लिक गर्नु पर्दैन, जस्ट सिलेक्ट अब्जेक्ट यसरी क्लिक गरेर जस्तो एकै सटमा सिलेक्ट गर्न हामीले सक्छौँ कि। यसलाई अब हामीले के गर्ने, एकै सटमा बोकेर लान सक्छौँ, एकै सटमा दायाँ बायाँ सार्न सक्यो, एकै सटमा यसको कलर चेन्ज गर्न सक्यो, एकै सटमा यसको स्टाइलहरू चेन्ज गर्न सक्यो, एरोहरू हामीले यहाँबाट कुन साइडको कता के भनेर हामीले एकै सटमा यहाँबाट चेन्ज गर्न सक्यो। बोथ साइड हो या कुन कस्तो डिजाइनमा हो कस्तो स्टाइलमा हो, कलर चेन्ज गर्न सक्यो। हो यसरी काम गर्नको लागि नै त्यो टुलको प्रयोग गरिन्छ। त्यो टुल तपाईँले खासै युज नगरे पनि हामीले आजको क्लासबाट यो फाइन्ड र रिप्लेसको कुरा बुझ्न चाहिँ अति नै आवश्यक थियो साथीहरू, जुन कुरा हामीले सिक्यौँ। आजबाट हामीले होम मेनुलाई लगभग लगभग कम्प्लिट नै गऱ्यौँ। अब हामी बाँकी दिनमा फेरि हामी के गर्छौँ, इन्सर्ट मेनुको विषयमा हामी छलफल गर्छौँ। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो, मन पर्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। छैटौँ भाग हामीले पार गरिसक्यौँ। तपाईँले यदि अगाडिको भिडियो हेर्नु भएको छैन भने ती भिडियोहरू हेर्नुहोला। हामी अझै थप रोचक नयाँ नयाँ कुराहरू रिसर्च गरेर तपाईँहरूलाई लिएर आउनेछौँ। सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथीहरूलाई भिडियो सेयर गर्नुहोला। हामी भेट्नेछौँ यस्तै अर्को एउटा नयाँ भिडियोमा है त। ल साथीहरू।